झलकजी, म आज तपाईँसँग तपाईँको दुई खालको छ नि त, एउटा लेखकको इमेज छ, साहित्य पनि लेख्नु भएको छ, उपन्यास पनि प्रकाशित छ, अरू किताब पनि लेख्नु भएको छ, अनि तपाईँले कोलमहरू लेख्नुहुन्छ होइन। अनि राजनीतिक आन्दोलनमा पनि खास गरी नेपालको कम्युनिस्ट मुभमेन्टमा पनि लामो समय तपाईँ संलग्न रहनुभयो, विद्यार्थी राजनीतिदेखि लिएर पार्टी राजनीतिसम्म। अहिले अब एकदमै सक्रिय राजनीतिमा तपाईँ हुनुहुन्न, तर राजनीतिलाई एकदम नजिकबाट पनि हेर्नु भएको छ। एक हिसाबले तपाईँ राम्रो पोलिटिकल अब्जर्भर पनि हो नि त। अनि यो हामी खास गरी नेपालको राष्ट्रिय राजनीतिको अहिलेको घटनाक्रमहरू, कम्युनिस्ट मुभमेन्टको घटनाक्रम, एमाले, माओवादी लगायतको पार्टीहरूको, समाजवादीको पनि हेर्छौँ। तपाईँको लेखनको कुरा पनि गरौँला, अनि त्यसरी जाउँ। यो सन्दर्भमा कुरा गर्दा मलाई यो केही केही दिन यताको तिनवटा घटनाक्रम मलाई एकदमै इन्ट्रेस्टिङ लागेको छ। तपाईँले कसरी हेर्नु भएको छ? एउटा के भयो भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अब के भन्नुभयो भने अब म रिटायर्ड हुन लागेँ, पार्टीलाई एक ढिक्का बनाउँछु भन्ने नाममा उहाँले, तर के भन्नुभयो भने म रिटायर्ड हुन लागेँ भन्नुभयो कि। हाम्रा शीर्ष नेताहरूले हमेसी त्यो शब्द प्रयोग गर्दैनन्, त्यसले एउटा मनोविज्ञान, उहाँ अब क्रमशः रिटायरमेन्ट, एकचोटि प्रधानमन्त्री हुन्छु भन्ने त लाग्यो होला, त्यतापट्टि जान खोजेको देखियो होइन काङ्ग्रेसमा। समाजवादीको जो अध्यक्ष माधव कुमार नेपाल हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री, उहाँमाथि एउटा भ्रष्टाचारको एउटा केसमा मुद्दा अख्तियारले दायर गर्यो र उहाँको पार्टीमा रामकुमारी झाँक्री लगायतले उहाँलाई चाहिँ अब बोक्न सकिँदैन, छोड्नुपर्छ पदबाट, अर्को आउनुपर्छ, फ्रेस महाधिवेशन गर्नुपर्छ भन्ने आवाज उठ्न थाल्यो होइन। उहाँ आफै अब एक खालको मुद्दा मामिलामा परिसकेपछि अप्ठ्यारो स्थितिमा हुनुहुन्छ जस्तो मलाई लाग्छ। माधव नेपाललाई पनि अब त्यो खालको कन्टिन्युएसनमा एउटा प्रश्न उठ्न थालेको छ। तेस्रो एमालेमा, नेकपा एमाले सत्तारूढ पार्टी, अहिले प्रधानमन्त्री अध्यक्ष, त्यो पार्टीका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री पनि हुनुहुन्छ। त्यहाँभित्र पूर्व राष्ट्रपति विद्या देवी भण्डारीले अब म एमालेमा फेरि फर्केँ भनेर एक खालको अब पार्टी अध्यक्ष हुन्छु भन्ने खालको एउटा आकाङ्क्षा प्रकट गरेपछि, सार्वजनिक रूपले प्रकट गरेपछि कता कता अब केपी ओलीको ठाउँमा उहाँ आउने अथवा केपी ओलीको पनि अहिलेको जुन राजनीतिक उत्कर्ष थियो त्यो कता कता समाप्तितिर जान्छ कि भन्ने खालको आकलनहरू हुन थाल्यो नि त होइन। यो तिनवटा घटनाक्रम एकैचोटि भयो क्या, तपाईँले कसरी हेर्नु भएको छ?
यो संयोग हो। शेरबहादुर देउवाको हकमा चाहिँ पार्टीको विधानले नै दुईचोटिभन्दा बढी सभापति हुन नपाउने भएको हो। त्यसपछि उहाँको उमेरले पनि 80 कटिसक्नु भएको, उहाँले त्यो संवैधानिक वैधानिक हिसाबले चाहिँ आफू कन्टिन्यू हुन नसक्ने कुरो जुन स्थापित थियो त्यसलाई सहज ढङ्गले प्रस्तुत गरेर ल म अब रिटायर हुँदैछु, बाँकी को आउने हो आऊ, तर पार्टी राम्रो बनाऊ, एउटा एक ढिक्को बनाएर जाउँ। यो चाहिँ एउटा पोजिटिभ अलि लिबरल भ्यालु सिस्टमका अरू हामी कहाँ चाहिँ त्यस्तै फलो नगरिएको भए पनि देउबाको यो भनाइले एउटा पोजिटिभ मेसेज भाइब चाहिँ दिन्छ, राम्रै भयो। अरू दुईवटा चाहिँ संयोगका कुरा हुन्। माधव नेपालजी पार्टीको नेतृत्व छोड्न चाहनुहुन्थेन। अस्तिको भर्खरको महाधिवेशनमै उहाँले चाहिँ धेरै बल गरेर आफूलाई अध्यक्ष निर्वाचित गरेर आउनुभयो। तर उहाँलाई त्यो केस लगाइसकेपछि उहाँसँग बडा सुन्दर अवसर थियो आफूलाई मोरल्ली म पोलिटिक्समा एउटा भ्यालुको राजनीति गर्छु, म माथि प्रश्न उठ्यो, म अब छोड्छु, भोलि क्लियर भयो, अदालतले सफाइ दियो भने त्यति बेलाको स्थितिमा के हुन्छ त्यही गरौँला, आज चाहिँ म निस्केँ भन्ने अवसर थियो। उहाँले चाहिँ एकदमै धृष्टता गर्नुभयो। अनि त्यो एक खालको हाम्रो एकदम के अरे गाउँले भाषामा लिचड्याइ देखियो, त्यस्तो गर्नुहुन्थेन। तर आज जेसुकै गरिरहेको भए पनि माधव नेपालजीको राजनीतिक भविष्य अहिले चाहिँ त्यति सुनिश्चित देखिँदैन। उहाँले बल गरेर जति बल गरेर त्यो पावरमा बस्न चाहनुहुन्छ त्यति नै उहाँ कमजोर बन्नुहुन्छ।
जबकि उहाँले त 2064 सालको संविधान सभाको पहिलो निर्वाचन हुँदाखेरि त जब पार्टीले एमाले भन्दा नि माथि नयाँ पार्टी माओवादी आयो नि होइन, पहिलो शक्तिको रूपमा राजीनामा दिनुभएको थियो नि नैतिकताको आधारमा होइन। पार्टी त्यति बेला महासचिव हुनुहुन्थ्यो नै कार्यकारी हुन्थ्यो जस्तो लाग्छ। अनि त्यो नैतिकता प्रदर्शन गर्नुभएको थियो, यो आफैमाथि केस लाग्दा चाहिँ नआएको देख्दा अलिक अनौठो पनि लागेको छ।
यस्तो लाग्छ कि उहाँलाई चाहिँ त्यति बेला राजीनामा दिएको हुनाले एमालेमा फेरि फर्स्ट म्यान हुने अवसर मैले गुमाइहालेँ, अहिले पनि छोडेँ भने म फेरि आउन सक्दिनँ, यो जसरी भए नि समात्नुपर्छ भन्ने यो खालको यस्तो अब उहाँलाई म व्यक्तिगत रूपले सम्मानै गर्छु, उहाँको अरू उहाँप्रति मेरो कुनै धारणा छैन, तर यो एक खालको हामीले बुझेको बिहारी राजनीतिको प्रभाव जस्तो देखियो, यो चाहिँ राम्रो भएन। उहाँको अब राजनीतिक भविष्य चाहिँ अनिश्चित छ। उहाँले चाहिँ अहिले जतिसक्दो छिटो आफूलाई बाहिर राख्नुभयो भने नै समाजले उहाँप्रति एक खालको आदर गर्ने ठाउँ रहन्छ, फर्किने ठाउँ नै सिद्धिन्छ भनेर भन्न मिल्दैन। 64मै उहाँले राजीनामा दिँदा अब माधव नेपालको राजनीति सिद्धियो भनेर भनिएकै हो, तर उहाँ चाहिँ 1 वर्ष 1.5 वर्ष नहुँदै आएर प्रधानमन्त्री भइहाल्नुभयो। त्यस्तो अवसर राजनीतिमा रहन्छ, सिद्धिने भन्ने हुँदैन। उहाँले चाहिँ अहिले आफूलाई बचाउनु पर्थ्यो, त्यो किन त्यसो गर्नुभयो मैले बुझेको छैन। यतातिर ओली केपी ओलीको राजनीतिमा अहिले एक खालको छ न त भित्र अन्डर करेन्ट, यो चाहिँ 1-1.5 वर्षदेखि नै यसको अभ्यास भइरहेको थियो। यो ओलीजीलाई पनि थाहा थियो, विद्याजीले भनिरहनु भएकै थियो बाहिरतिर डुलेर। अस्तिको कार्यक्रमपछि चाहिँ दुईवटा भए, अस्तिको कार्यक्रमको दुईवटा तिनवटा पाटो भयो। एउटा चाहिँ
अस्तिको भनेको जब विद्या भण्डारीले सार्वजनिक रूपले अब म पार्टी एमाले राजनीतिमा फर्किन्छु भन्नुभयो,
विद्या भण्डारीले घोषणा गर्नुभयो, मेरो सदस्यता रिन्यू भयो भन्नुभयो, त्यसले चाहिँ पार्टीमा एक्टिभ पोलिटिक्सको लागि आउन खोजेको भन्ने घोषित भयो। अनि उहाँलाई चाहिँ राजनीतिमा आउनका लागि पार्टीको वरिष्ठ उपाध्यक्षले त्यो मञ्चबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ एउटा उद्घोष गर्नुभयो।
ईश्वर पोखरेलले, हजुर
अनि त्यसको ठिक्क 4-5 दिन अगाडि पार्टीको सचिवालय बैठकमा पार्टी महासचिवले पूर्व राष्ट्रपतिलाई अथवा त्यस्तो पूर्व राष्ट्रपति लगायतका त्यस्ता केही पदमा गएका मान्छेहरूलाई फेरि पार्टीमा आउने बाटो राख्न हुँदैन भनेर प्रस्ताव लानुभएको भन्ने पनि सार्वजनिक भयो। यी दुई तिनवटा घटनालाई हेर्दाखेरि चाहिँ ओलीजीको राजनीतिक भविष्य हिजो जति निर्विवाद जस्तो थियो, विवाद त थियो। अस्ति 78को दशौँ महाधिवेशनमा पनि सौरामा हामीले देखेको सुनेको कुरै के हो भने भीम रावलहरू उहाँलाई च्यालेन्ज गर्न कसिए, निर्विरोध हुन दिएनन्। यद्यपि भीम रावलको 250-40 भोट कति आएको हो, बाँकी सबै भोट ओलीको थियो। यसको अर्थ ओली त्यति बेला पपुलर र अनिवार्य नेता, एक खालको निर्विकल्प नेताका रूपमा चाहिँ एमालेमा जसरी हुनुहुन्थ्यो, अब त्यस्तो रहने छैन। विद्याजीको आगमनले ओलीजी 74 वर्ष लाग्नुभयो, उमेरले उहाँले दाबी गरिरहनु छ म अझै 15-20 वर्ष सक्रिय हुन्छु, त्यस्तो नभएछ भने पनि 4-5 वर्ष उहाँलाई चाहिँ नछोड्ने भन्ने, उहाँको त्यो अध्यक्ष पद नछोड्ने भन्ने सङ्केत देखिन्छ।
होला।
तर अब उहाँको पनि पालो पुगेको हो कि अथवा पुग्न सक्छ भन्ने एउटा सङ्केत अस्तिको घटनाले गरेको छ। यसको अर्थ चाहिँ तपाईँले भने जस्तो हाम्रो राजनीतिमा प्रचण्डको बारेमा प्रश्न त उठेको छ त्यहाँ। अब हामीले बाहिर सुनेअनुसार चाहिँ जनार्दन शर्माले म महाधिवेशन गरौँ, म चाहिँ तपाईँसँग अध्यक्षमा प्रतिस्पर्धा गर्छु भनेर प्रचण्डसँग व्यक्तिगत रूपले भेटेर च्यालेन्ज
माओवादीमा पनि खासमा प्रचण्डले चान्चुन 36 वर्ष भयो पार्टी नेतृत्वमा बसेको होइन, अहिलेसम्म छोड्नु भएको छैन नि त।
हो छैन,
यो त पुरै राजतन्त्रै जस्तो भइहाल्यो।
राजतन्त्रै जस्तो छ
त्यहाँ एक हिसाबले जनार्दन शर्माले च्यालेन्ज पहिलोचोटि अहिले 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 रिसेन्ट इयर्समा चाहिँ उहाँले गरेको देखिन्छ।
गरेको सुनिन्छ। जनार्दन शर्माको च्यालेन्ज चाहिँ आजको मितिसम्म हेर्दा त्यो च्यालेन्जले अर्को एकचोटि होइन अर्कोचोटि चाहिँ प्रचण्डलाई विस्थापित गर्ने गरी शक्ति आर्जन हुनसक्छ, शक्ति ध्रुवीकरण हुनसक्छ भन्नेतिर सङ्केत गर्छ। तर अहिले नै प्रचण्ड विस्थापित हुने जस्तो देखिँदैन। अरू तिनजनाको हकमा विधान आउने अधिवेशनबाट शेरबहादुरको बहिर्गमन अनिवार्य छ, विधानले दिँदैन, उहाँले पनि त्यो भनि नै स्वीकार गरिसक्नुभयो। अनि माधव नेपालको त्यो अदालतको फैसला नआइन्जेल त्यो अदालतको फैसलाको नि प्रक्रिया के हुन्छ भने 1-2 वर्षमा विशेष अदालतले फैसला गरेछ भने पनि अर्को 3-4 वर्ष 5 वर्ष सर्वोच्च अदालतमा त्यो अल्झिन्छ, त्यतिन्जेलमा उहाँ 80 कटिसक्नुहुन्छ, उहाँको राजनीतिमा आउने सम्भावना कम छ, लगभग छैन भन्ने देखिन्छ यो सिनारियो चाहिँ। त्यसपछि ओलीजीको हकमा चाहिँ अब विद्याजी आउँदाखेरि पोलिटिकल हाइटका हिसाबले केही कुरा ओलीका बलिया होलान्, केही कुरा चाहिँ विद्याका बलिया होलान्, तर त्यो पार्टीभित्र जुन परिवर्तनको अपेक्षा गर्ने मान्छेहरूको जस्तो सलबलाहट देखिन्छ त्यसलाई हेर्दाखेरि चाहिँ ओलीजीको पनि अब राजनीति त्यो पपुलर राजनीति पनि गुम्दै गएको, पार्टीभित्रको शक्ति पनि निरन्तर नहुने सम्भावना देखिँदैछ, त्यो बढ्दैछ यो। र हामीले जे खोजिरहेको थियौँ हाम्रो नेतृत्व परिवर्तन हुनु पर्यो, नयाँ पुस्ता राजनीतिमा आउनु पर्यो भन्ने कुरा चाहिँ शेरबहादुरको माधव नेपाल र ओलीको बहिर्गमनले विचार र कार्यशैलीका हिसाबले हामीले जस्तो सुशासन जस्तो खालको पार्टीको परिकल्पना गरिरहेको हुन्छौँ सार्वजनिक बहसमा, यो पार्टीको यो तरिका भएन, यसले चाहिँ फलानु नेता भएन भनेर हामी जे भन्छौँ त्यो खालको चाहिँ परिमार्जित हुन त समय लाग्ला, यतिकै नहोला। जस्तो भनौँ न विद्याजी, शङ्कर पोखरेलहरू अहिले त्यहाँ, विष्णु पौडेल, सुरेन्द्र पाण्डे जो चाहिँ अब नेतृत्वको दाबी गर्ने पुस्ताका छन्, पिएस गुरुङहरू, उनीहरू 65-66 वर्षका भए, विद्याजी नि 64, शङ्करजी नि 64, यस्तो भइसकेको अवस्थामा चाहिँ यसो हेऱ्यो भने 10 वर्ष अगाडि, 10-11 वर्ष अगाडि नै ओली निर्वाचित हुनुभएको, त्यति बेलामा 62-63 वर्षको हुनुहुन्थ्यो। त्यसले त पार्टीमा ओलीको पपुलारिटीले एउटा काम त गर्यो, तर पार्टीमा फ्रेस अनुहार आउने, त्यो त्यसको तल नयाँ पुस्तासँग राम्रोसँग संवाद हुने र त्यसले सोसाइटीलाई चाहिँ आशावादिता जगाउने त्यस्तो गरेको चाहिँ होइन नि त। 62-63ले उमेरले नि गर्दो रहेछ।
ए, मैले यहाँनिर नै सोध्न खोजिरहेको थिएँ, जस्तो केपी शर्मा ओली नि खास गरी एमाले उहाँको जस्तो पहिलोचोटि प्रधानमन्त्री 2072 सालमा हुँदाखेरि नि त्यति बेला भारतीय नाकाबन्दी पनि थियो, संविधान भर्खर बनेपछि त्यो घटनाक्रमहरू भएको थियो, एकदमै पपुलारिटीको हाइटमा हुनुहुन्थ्यो नि त ओली होइन। त्यो पछि समस्याहरू आयो, नेकपा पछिल्लो चरणमा नेकपा बन्ने प्रक्रिया पनि गयो माओवादीसँग मिलेर एमाले होइन, एमाले र माओवादी मिलेर, तर त्यो नेकपाको प्रयोग सफल भएन, विफल भयो। माओवादी र एमाले मात्रै छुट्टिएनन् कि एमाले नै फुट्यो होइन, अनि माधव नेपालहरू छुट्टिएर अर्कै पार्टी बनाउनु भयो। तर त्यो पछि पनि केपी शर्मा ओलीको व्यक्तिगत हिसाबले हेर्ने हो भने चाहिँ झन् शक्तिशाली हुनुभयो नि त उहाँ पार्टीमा, उहाँलाई विरोध गर्ने कोही पनि भएन होइन। त्यति शक्तिशाली मान्छे र शक्तिशाली रूपमै अहिले अब एमाले र काङ्ग्रेसको जुन संयुक्त सरकार छ त्यसको पनि नेतृत्व गरिराख्नु भएको छ। त्यो शक्तिशाली हैसियत हुँदाहुँदै कोही विरोधी नहुँदा, विरोधी निमिट्यान नै जस्तो पार्टीमा हुँदाहुँदै पनि अकस्मातै त होइन, यो भित्रभित्र घटनाक्रम भइरहेको थियो होला। अहिलेको अवस्था कसरी आयो उहाँलाई च्यालेन्ज गर्ने, जबकि विद्या भण्डारी र केपी शर्मा ओली त एकदमै राजनीतिक रूपले नजिक हुनुहुन्थ्यो भन्ने कुरा सबैलाई थाहा छ होइन। उहाँहरू एउटै समूहमा एउटै गुटमा हुनुहुन्थ्यो लामो समयदेखि, उहाँहरू बिचमै एक खालको फाटो जस्तो देखिन थालेको छ र ओलीलाई नै को नेतृत्वलाई अब च्यालेन्ज गर्ने हिसाबले विद्या भण्डारी आउने खालको अवस्था अथवा ओलीले यो अवस्था अहिले फेस गर्नुपर्ने अवस्था किन आयो होला, तपाईँलाई के लाग्छ?
यसमा चाहिँ विद्याजी निमित्त कारण हो। उहाँ ओलीजीको सङ्कट चाहिँ उहाँको आफ्नो कार्यशैलीले आफैले सिर्जना गरेको सङ्कट हो।
हजुर
3 वर्ष 4 वर्ष अगाडि, लगभग 4 वर्ष अगाडि पार्टी विभाजित भएर उहाँ एब्सोल्युटली एमालेको सुपर पावर हुनुभयो दुईवटा तरिकाले। एउटा चाहिँ पार्टी अध्यक्षलाई चाहिँ बलियो बनाउनु पर्छ नत्र पार्टी कमजोर हुन्छ भन्ने पनि एउटा धारणा बन्यो। दोस्रो, लड्नको लागि विभाजित भएर गएकाहरूले गरिरहेको प्रहारबाट पार्टीलाई बचाउनको निम्ति पनि पार्टी पङ्क्तिले चाहिँ उहाँलाई काँध थाप्यो, त्यसले चाहिँ उहाँ बलियो हुनुभयो। दोस्रो चाहिँ उहाँलाई अलि बढी उहाँको आकाङ्क्षाले त्यो मैले 10औँ महाधिवेशनको उद्घाटन सत्र हेर्न चितवन पुगेको थिएँ। त्यहाँ के देखिन्थ्यो भने बाहिर चारैतिरबाट मान्छेहरू आइरहेका थिए, 2 लाखभन्दा कम मान्छे भएनन् होला त्यो नारायणगढमा। त्यो आउने मान्छेहरूले सबैले आउने के 10 वर्ष ओलीलाई के आज होइन भोलिलाई भन्ने एउटा नारा सबैले लाएर आएको थिए। जबकि महाधिवेशन भनेको खुला प्रतिस्पर्धाका आधारमा जोसुकै पनि अध्यक्ष हुनसक्छ भनेर खुला राख्नु पर्थ्यो। पार्टीको सम्पूर्ण स्रोत साधन र शक्ति सिङ्गल एउटा व्यक्तिलाई प्रोजेक्सन गर्नको निम्ति प्रयोग गरिएको थियो। त्यो समेतको शक्तिले उहाँले चाहिँ एउटा निर्विवाद पर्सनालिटीका हिसाबले नि उहाँको ब्याकग्राउन्डले त्यो दिन्थ्यो, उहाँसँग तुलना गर्ने इतिहासको हिसाबले चाहिँ त्यति बेला ईश्वर पोखरेल 31 सालदेखि कोकेदेखि काम गरेको, ईश्वर पोखरेल हुनुहुन्थ्यो, अरू सबै त्योभन्दा पछिका मान्छे हुनु। अमृत बोहरा चाहिँ उमेरले साइड लगाइसक्नु भएको थियो, उहाँले त्यस्तो भूमिका पनि खेल्नु हुँदैन थियो। त्यसरी शक्ति भएको मान्छेले चाहिँ के गर्न सक्नुहुन्थ्यो भनेदेखि तल आफूभन्दा तलको सबै नेतृत्व र कार्यकर्ताहरू जिल्ला गाउँपालिका स्तरसम्म तिमीहरू प्रतिस्पर्धा गर, हाम्रो जबजले चाहिँ प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने भनेको छ। हामी अरूसँग पनि हामी प्रतिस्पर्धा गरेर जितेर संसदमा जाने हो, विचारमा प्रतिस्पर्धा गर्ने हो, सङ्गठनमा गर्ने हो, कार्यक्रममा गर्ने हो, सरकार बनाउँदा गरिने काममा गर्ने हो, सेवामा गर्ने हो, हामी प्रतिस्पर्धा गरेर जित्ने हो। पार्टीमा पनि जो नेतृत्वमा आउन चाहन्छ उसले आफ्नो समकक्षीसँग प्रतिस्पर्धा गरेर स्थापित हुनुपर्छ। गर खुला, म कसैको पक्ष विपक्षमा लाग्दिनँ भनेको भए पार्टीमा अहिले पनि उहाँको यो शक्ति उत्तिकै बलियो रहन्थ्यो र विद्याले हस्तक्षेप गर्न खोज्दा पनि छिर्न गाह्रो थियो। त्यो उहाँले नै मैले के देख्छु भनेदेखि त्यो महाधिवेशनको प्रतिनिधि चयनकै बेलादेखि त उहाँले त्यहाँ पार्टीमा फेरि समानान्तर एउटा अभ्यास के भनौँ न शक्ति अभ्यास गर्ने, कसैलाई अलिअलि मन परेको छैन भने पाखा लगाइदिने, प्रतिनिधि आउन नदिने, तलबाट सुरु भएर माथिसम्म। अनि गुटको ती कस्ता गुट भने टोले गुट भन्नुहोस् न, गण्डकीमा गयो एउटा, लुम्बिनीमा गयो अर्कै, महाकालीमा गयो अर्कै। महाकालीमा चाहिँ लेखराज भट्ट र कर्ण थापाको भीम रावलको थियो पहिला, अहिले चाहिँ फेरि अहिले कर्ण थापा र लेखराजको छ होइन। कर्णालीमा पनि त्यस्तै प्रतिद्वन्द्विता छ, लुम्बिनीमा शङ्कर र विष्णुको वरिपरि, यसरी देशभरि। अब लास्टमा जाँदा चाहिँ कोशीतिर जाँदाखेरि पनि त्यही खालको विनोद ढकाल, अब उनी र अर्को जो साथी घनश्यामजी त्यहाँ अध्यक्ष हुनुभयो पार्टी, जो आए पनि त्यो त ओलीको मान्छे हुन्थ्यो। ओलीले कमसेकम पर्सनल्ली त्यहाँ इन्टरभेन गर्न हुँदैन थियो। कतिसम्म गर्नुभयो भने मैले पोखराको भएको हुनाले सुनेको देखेको, गण्डकी प्रदेश कमिटीको निर्वाचनमा चाहिँ उहाँ पिएस गुटकोले जित्यो। जितिसकेपछि त्यो महिनौ दिनसम्म
पिएस भने पृथ्वी सुब्बा गुरुङ,
पृथ्वी सुब्बा गुरुङको उहाँ एक महिनासम्म त्यहाँ शपथ ग्रहण गराउन नजाने ओर्ने के के गर्ने, गएपछि पनि अलिकति त्यो कमिटीका मान्छेहरूलाई थोरै केही गाली गरे, हप्की दप्की जस्तो त्यस्तो गर्नुभयो। जिल्ला कमिटीमा फेरि अर्को समूहले जित्यो, जित्दाखेरि चाहिँ तुरुन्तै गएर तिनीहरूलाई बधाई दिने गर्नुभयो। त्यो दुईटामा चाहिँ डिफ्रेन्स देखिन्थ्यो क्या उहाँको प्रस्तुतिमा। यहाँ बागमतीकोमा पनि मैले सारमा भन्न खोजेको यो अहिलेको ओलीजीको नेतृत्वमाथि जुन चुनौती आएको छ यसको इन्टरनल कारण भनेको उहाँ आफै हो। उहाँले चाहिँ यस्तो नगरेको भए पार्टीमा विद्याजीलाई चाहिँ स्पेस बनाउन गाह्रो गाह्रो पर्थ्यो।
उहाँहरू विद्या भण्डारी र केपी शर्मा ओली त धेरै नजिक हुनुहुन्थ्यो नि त राजनीतिक रूपले होइन? अनि यो कसरी चाहिँ अनि यो फाटो के कारणले आयो होला त? अथवा उहाँले च्यालेन्ज गर्ने खालको
केही चाहिँ राष्ट्रपति राष्ट्रपति हुँदाखेरि विद्याजीले जुन उहाँले के अनसिन शक्ति पनि अभ्यास गर्नुभयो होला, प्रधानमन्त्री मार्फत कतिपय काम गराउनु भयो होला, प्रधानमन्त्रीका सिफारिसलाई तत्काल त्यो कस्तो देखिन्थ्यो भने ओलीजीले पठाइदिएपछि राष्ट्रपतिको रूपमा चाहिँ केही अब्जर्भेसन केही दिन हेरौँ भन्ने यस्तो सबै छोडेर रातारात चाहिँ त्यो निर्णय स्वीकार गरिदिने यो जे भएको थियो।
कि पावरले यो काम गर्दो रहेछ?
त्यस क्रममा पनि मलाई चाहिँ के लाग्छ भनेदेखि उहाँले राष्ट्रपतिका रूपमा जुन पावर एक्सर्साइज गर्नुभयो त्यसले उहाँमा एक खालको आकाङ्क्षा जगाएको हुनुपर्छ। त मैले बुझेसम्म उहाँलाई चाहिँ राष्ट्रपति हुन जान खासै रुचि थिएन त्यति बेलै राष्ट्रपति हुन उहाँ खुसीले पार्टीले पठाएर गएको कुरो एउटा भयो, र उहाँमा चाहिँ पार्टीको अध्यक्ष एकचोटि हुने र त्यसमार्फत प्रधानमन्त्री हुने भन्ने चाहना राष्ट्रपति हुनुभन्दा पुरानो हो।
ए हो र? यो त नयाँ कुरा आयो नि।
यो पुरानो हो। मैले चाहिँ उहाँसँग दुई चारचोटि भेट त प्रत्यक्ष त यस्तो त उहाँले भन्नु भएन, त्यो केही साङ्केतिक कुराहरू बुझ्दाखेरि मैले बुझेको चाहिँ यही हो। अरूबाट पनि केही सुन्दाखेरि चाहिँ उहाँमा त्यो आकाङ्क्षा थियो र खुसीले राष्ट्रपति हुन गएको होइन, जिम्मेवारी पुरा गरे हो। दोस्रो चाहिँ अब महत्त्वाकाङ्क्षा आयो, पावर एक्सर्साइजले दियो। जस्तो शीतल निवासमा बसिसकेपछि, राष्ट्रपति भवनमा बसिसकेपछि काठमाडौँको एलिटहरू, पावर एलिटहरू, त्यो आर्मीतिरको होला, पुरानो पुलिसको होला, कतिपय पुराना गोर्खाली भारदारका विभिन्न समूहहरू होलान्, त्योसँग एउटा संवाद भयो। अनि देशभरिका कार्यकर्ताहरूले, देशभरिका एमालेकै कार्यकर्ताहरूले खासमा तिनीहरूले चाहिँ राष्ट्रपतिसँग एकचोटि भेट्नुपर्छ भन्ने, जाने, भेट्ने। उहाँको चाहिँ राष्ट्रपति भइन्जेल पनि तल कमन कार्यकर्ताहरूसँगको सम्बन्ध टुट्या थिएन, त्यो निरन्तर संवादमै थियो।
ए
कहीँ न कहीँ भेट्ने, फोटो खिचाउने, केही नभए राष्ट्रपतिसँग फोटो खिचेर चाहिँ फेसबुकमा हाल्नको पनि निम्ति पनि मान्छेहरू जाने गर्थे र त्यसले एक खालको पार्टीसँगको सम्बन्ध जीवन्त थियो।
ए
त्यो पुरानो इच्छा होइन, अध्यक्ष हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुँदाखेरि जागेका अरू थप आकाङ्क्षाहरू र अनि त्यो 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 समेतले गर्दा चाहिँ उहाँले अध्यक्ष हुन एक खालको म अध्यक्ष हुन्छु होइन, यो पुरानो राष्ट्रपतिका जे जति सम्मान आदि इत्यादि सुविधा के के छन् ती सबै छोडेर म त्यहाँ जान्छु, त्यहीँ गर्छु भन्ने निर्णय गरिसकेपछि त्यसले त ओलीजीलाई झस्काउने नै हो।
है
हुनसक्छ उहाँहरूको बिचमा सुरु हुँदाखेरि चाहिँ अब मलाई पार्टी अध्यक्ष दिनुहोस् भनेर विद्याजीले कुरा गर्नुभयो होला। त्यो सहजै ओलीले दिने पक्षमा हुनुहुँदैन थियो। उहाँ 2-3 वर्षदेखिका उहाँका विभिन्न वक्तव्यहरूबाट बुझिने कुरा ओलीजीको उहाँ चाहिँ अध्यक्ष छोड्ने मुडमा पक्षमा हुनुहुन्न। त्यसो भए त द्वन्द्व सिर्जना भएको, त्यो चाहिँ फाटोको कारण त शक्तिको लागि हो।
है।
यो दुइटैले अध्यक्ष ताकिसकेपछि मिल्ने कुरै थिएन।
तर अध्यक्ष त केपी ओली त अध्यक्ष नै हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ होइन। विद्या भण्डारी त अझ प्रधानमन्त्रीभन्दा पनि माथिल्लो पद भनौँ न, राष्ट्रपति भइसक्नु भएको मान्छे होइन। तपाईँलाई के लाग्छ त, लिगल्ली त अब कानुनले संविधान पल्टाउँदाखेरि राष्ट्रपतिले सक्रिय राजनीति गर्न पाइँदैन भनेर त लेखा छैन, तर सबै कुरा फेरि संविधानमा कानुनमा लेखा पनि हुँदैन, प्र्याक्टिसले पनि त्यो कुरा स्थापित गर्ने हो। नर्मल प्र्याक्टिस हाम्रो के हो भने राष्ट्रपति राष्ट्राध्यक्ष भइसकेको मान्छे सक्रिय राजनीतिमा गर्नु हुँदैन भन्ने छ, धेरैतिर अभ्यास पनि छ यो होइन। हाम्रोमा त्यो अभ्यासलाई त्यो नैतिक एउटा जुन एउटा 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 लक्ष्मण रेखा भनौँ न, त्यसलाई अहिले विद्या भण्डारीको आकाङ्क्षाले क्रस गरे जस्तो लाग्दैन? त्यो पूर्व राष्ट्रपति राजनीतिमा यसरी सक्रिय हुन पाइन्छ अथवा उचित अनुचित के हो, तपाईँलाई के लाग्छ?
यसमा चाहिँ होइन यो कस्तो हो भने हामी गणतन्त्रमा आएको लगभग 85देखि अहिलेसम्म 18 वर्ष जति भयो। गणतन्त्र कस्तो बनाउने हो हामीले चाहिँ, हाम्रो गणतन्त्रका संस्थाहरूलाई कस्तो बनाउने, यसको कल्चर के हो होइन। गणतन्त्र भनेर बुझिसकेपछि त्यसको कल्चर निर्माण गर्ने कुरामा, त्यसका बिम्बहरू निर्माण गर्ने कुरामा जो पूर्व राष्ट्रपतिको रूपमा चाहिँ कुनै एउटा सामाजिक अरू विभिन्न गतिविधिहरूमा जाने, अतिथि भएर जाने, त्यसको सम्मान पाउने, सबै खालका जाति समुदाय, हाम्रा त विभिन्न खालको विविधता भएको देश हो, सबैले चाहिँ उहाँबाट संरक्षण अथवा एक खालको अभिभावकत्व फिल गर्ने होइन, त्यो खालको चाहिँ रहिरहनु धेरै राम्रो कुरा हो। यो चाहिँ उम्मेदवार उठाउने बेलामै पार्टीहरूले चाहिँ ख्याल गर्नुपर्ने कुरा के छ भनेदेखि जस्तो विद्याजीको हकमा उहाँ राष्ट्रपति हुँदाखेरि 54 वर्ष यस्तै कति भएको बेलामा राष्ट्रपति हुनुभयो होइन। त्यो त त्यति बेला त जम्मा 2 वर्षको कार्यकालका लागि नै थियो। पछि संयोगले नेकपाले के अरे त्यो गठबन्धनले चुनाव जितेर उहाँ फेरि दोहोऱ्याउन पाउनुभयो, नभए त 56 वर्षमा नै उहाँ चाहिँ त्यो राष्ट्रपतिबाट रिटायर 2 वर्षको लागि 56 वर्षको उमेरमा रिटायर हुने र अनि राजनीति गरिआएको मान्छे त्यहाँबाट के गरेर बस्ने त्यत्रो उमेर अवधिसम्म भन्ने हुन्छ नि त।
2 वर्षलाई, सुरुमा 2 वर्षलाई मात्रै थियो।
त्यसो भएर चाहिँ यो उम्मेदवार बनाउने बेलादेखि नै संविधानले त 35 वर्ष कटेकोलाई बन्न छुट दिएछ, तर यस्ता कुराहरू चाहिँ पार्टीहरूले नै निर्णय गर्ने बेलामा ख्याल गर्यो भने कल्चरली निर्माण गर्न सकिन्छ। अब जस्तो रामवरण यादव आउनु भएन, उहाँको नि उमेर थियो होला, 70 कटेको 75 कटेको मान्छे चाहिँ राष्ट्रपति भयो भनेदेखि त्यो 4-5 वर्षमा रिटायर हुँदाखेरि 80 वर्ष भइसक्छ, अनि फेरि उसले चाहिँ अरू अपेक्षा गर्ने हुँदैन, थानको लाएर बस्न सक्छ। यो चाहिँ हामीले कल्चर निर्माण गर्न ध्यान दिनुपर्ने कुरा हो। अरू कुरा चाहिँ अब यो व्यक्तिले गर्ने निर्णयको कुरा पऱ्यो।
प्रश्न त उठ्छ सोसाइटीमा, उठ्छ।
प्रश्न उठ्छ र यसले राम्रो अभ्यास पनि नगर्ला।
नगर्दा नै गणतन्त्रलाई फाइदा हुन्थ्यो।
तपाईँ नेकपा, पहिलेको नेकपा माले होइन, अहिलेको नेकपा एमाले नै सम्बद्ध भएर पहिले पहिले धेरै काम गर्नुभयो नि त। तपाईँ लगभग 36 सालबाट तपाईँ विद्यार्थी मुभमेन्टमा लाग्नुभयो, 35-36 सालबाट होइन। तपाईँको अलिकति यो बताइदिनु न ब्याकग्राउन्ड पनि, जस्तो तपाईँ कहिले एकदमै नजिक हुनुहुन्छ, कहिले अलिकति टाढो हुनुहुन्छ होइन पार्टी राजनीतिबाट, तपाईँको यो उतार चढावलाई यसो फर्केर हेर्दा के देख्नुहुन्छ?
होइन, म मुभमेन्टको लागि चाहिँ काम लाग्ने मान्छे रहेछु। पोलिटिक्स हुन्छ नि, डे टु डे पोलिटिक्स, यो संसदीय पोलिटिक्सको लागि म चाहिँ फिट मान्छे होइन। मेरो आफ्नो आफैलाई गरेको मूल्याङ्कनको हिसाबले चाहिँ मुभमेन्टमा त तपाईँको केही लिनु दिनु हुँदैन, आन्दोलनमा जाने हो, के लक्ष्य छ त्यो प्राप्त गर्यो होइन, त्यहाँ चाहिँ जेल जाने हो कि मारिने हो कि अथवा घर परिवार छोडेर हिँड्नुपर्ने हो कि, सबै कुरा चाहिँ त्यसलाई चाहिँ सहज ढङ्गले लिने बित्तिकै आन्दोलनमा तपाईँ लाग्न सक्नुहुन्छ, सफल हुनुहुन्छ।
हजुर।
म 36 सालमा अल्लारे उमेरमा 15 वर्ष पुरा 16 वर्ष नपुग्दै 36 सालको विद्यार्थी आन्दोलन सुरु भयो पोखरामा। अनि पहिलो दिन यसो गयो जुलुसमा, आफूलाई थाहा थिएन हडताल सडताल, यहाँ काठमाडौँको अलिअलि सुने पनि हडताल प्रत्यक्ष रूपले के हुन्छ भन्ने थाहा थिएन। क्याम्पस हडताल भयो। त्यसपछि बिस्तारै त्यो एक खालको पञ्चायत विरोधी कसरी त्यो अलिअलि थोरै राजनीतिक चासो स्कुल हुँदाखेरिदेखि नै थोरै थोरै थियो। अनि त्यतिकै सामेल भयो भनौँ न, त्यो कुनै सोची विचारी होइन, यसै सामेल भयो आन्दोलनमा। अलिअलि लाठी खाइयो, अश्रु ग्यास खाइयो, पुलिसलाई ढुङ्गा हानियो, सबै कुरो गरियो। अनि जब जनमतसङ्ग्रह घोषणा भयो त्यसपछि क्याम्पसमा विद्यार्थी युनियनको चुनावको रन्को आइसकेपछि अनि छान्नुपर्ने भयो। त्यति बेलासम्म मलाई प्रगतिशील अथवा कम्युनिस्टतिर लाग्ने कि काङ्ग्रेसतिर लाग्ने कि यस्तो कुरो केही धेरै मैले सोचेकै पनि थिइनँ, थाहा पनि थिएन। अनि छनौट गर्ने बेलामा चाहिँ आफूसँग वरिपरि भएको साथीहरूको सङ्गत, जोसँग बसिएको थियो उनीहरू पहिलेदेखि कम्युनिस्टहरूको सङ्गतमा रहेछन्, डेरा बस्ने साथी।
ए
अनि खास गरी पोखरा सोमनाथ प्यासीजी त्यो विद्यार्थी आन्दोलनको नेता हुनुहुन्थ्यो, जो नेवी सङ्घबाट नेतृत्व गर्दै थिए उनी त्यति बेला त्यो आन्दोलनभन्दा ठिक्क अघिसम्म पनि मण्डलीहरूको विद्यार्थी सङ्गठनमा आबद्ध थिए। त्यो के करले थिए कि खुसीले थिए थाहा भएन, थिए, त्यो साथी नै हुन्। अनि प्यासीजीले नेतृत्व गर्नुभयो। मलाई त्यो क्याम्पसमा चाहिँ उहाँका गफसफ पहिल्यैदेखि सुन्ने गरेका थिएँ चौरमा। त्यो कुराले चाहिँ प्यासीजीप्रति एक खालको आकर्षण थियो। अनि उहाँ चाहिँ प्रगतिशील समूहबाट सभापतिमा उठ्ने, यो पहिला पनि सभापति भइसकेका मान्छे हो, यो उठ्दैछ भन्ने भयो। अनि 2-4 दिन मलाई चाहिँ निर्णय गर्न निकै गाह्रो भयो। मेरो पारिवारिक ब्याकग्राउन्ड सङ्गतको हिसाबले हुन त प्यासीजीका पनि नेता पुष्पकमल सुवेदी मेरो मामा नै हो, आमाको मामाको छोरा भाइ हुनुहुन्थ्यो। तर उहाँसँग मेरो त्यो निकटता टच थिएन। अनि मामाहरू काङ्ग्रेस हुनुहुन्थ्यो, गाउँका बुढाहरू सबै अङ्कलहरू दाईहरू यिनीहरू काङ्ग्रेस थिए। अनि मैले निर्णय गर्नुपर्ने बेला आयो एउटा चाहिँ, 3-4 दिन मलाई अलिअलि तनाव भयो, के गरौँ के गरौँ। तर त्यो प्यासीजी र त्यहाँ आफूसँग त्यो आन्दोलनमा हिँडिन्जेल जोसँग बढी नजिक भइयो त्यो चाहिँ यता कम्युनिस्ट रहेछन्। जस्तो तपाईँ चिन्नुहुन्छ नि हाम्रो श्रीराम पौडेल, उहाँको बुवा पनि बिएड पढ्नुहुन्थ्यो, आन्दोलनमा लागेका मान्छे हो। अनि उहाँ चाहिँ सायद इन सर्भिसमा आउनुभएको थियो, उमेर पुगिसकेका मान्छे। अनि तर के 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 हुँदै हुँदै गएर त्यो के भन्छ काङ्ग्रेस र कम्युनिस्टको विभाजन जनमतसङ्ग्रह घोषणा हुने दिनै नेवी सङ्घतिर लाग्नेहरू काङ्ग्रेसको नजिककाहरू आएर खुरुखुरु अबिर दर्न थाले। अनि अब हाम्रो त्यो मेरो जो नजिकका साथीहरू थिए, तपाईँले सुन्नुभयो होला पोहोर परार चाहिँ पोखरा महानगरको मेयरमा नाम आएर उठ्न नपाएका दीपक पौडेल, उनी पनि आन्दोलनका एकजना अगुवा थिए। अनि यो टोली चाहिँ कहाँ लाउने, यो जनमतसङ्ग्रह घोषणा गरेर चाहिँ हामीले के जित्यो र, यसले पुग्दैन भन्ने खालको चाहिँ त्यहाँ विभाजन सुनियो। मेरो पहिलो अप्ठ्यारो त्यहाँबाट, अब अबिर लाउँ कि नलाउँ। अनि कसै त्यो नेविसङ्घका वालाहरूसँग पनि सँगसँगै आन्दोलनमा हिँडिएको थियो, ध्रुव वाग्ले भन्ने साथी थियो, यस्तै यस्तै। अनि अबिर दलिदियो कसैले, पछि साथीहरू आए यो त दल्न हुँदैन भने, बडा कस्तो थियो सङ्कट भने। अनि मैले गएर अबिर पखालेँ, अहिले पनि सम्झन्छु म, अबिर पखालेँ।
त्यहाँबाट खाँटी माले हुनुभयो तपाईँ।
अनि त्यसपछि बिस्तारै माले चाहिँ पोखराको गण्डकी धौलागिरी कम्युनिस्ट क्रान्तिकारी दल माले भन्ने थियो, प्यासीजीहरू त्यसका संस्थापक। अनि प्यासीजीहरू त्यता भएको थाहा थिएन, अनि पार्टीको कुरो थाहा थिएन। पछि साउनमा चाहिँ जेठमा जेलबाट छुटिसकेपछि वामदेव गौतमलाई चाहिँ मालेले गण्डकी हेर्न पठाएछ। साउनमा उहाँहरू पोखरा जानुभएछ। त्यस पछाडि त्यहाँको गण्डकीको क्रान्तिकारी दल र मालेका बिचमा चाहिँ एकता गर्ने सम्झौता भएछ। त्यसपछि वामदेवजी हाम्रो कोठा आइपुग्नुभयो। अनि त्यहाँबाट त्यसरी सुरु भएको।
ए त्यहाँबाट एसोसिएसन सुरु भयो होइन। त्यति बेलाको यो पार्टी र नि अहिलेको नेकपा एमाले धेरै हुन त यो वर्ष समय पनि धेरै बितिसकेको छ होइन, उतार चढाव पनि धेरै आएको छ। के फरक लाग्छ तपाईँलाई? कहाँ के त्यति बेला तपाईँहरूले सोचेको पार्टी र अहिलेको पार्टीमा के अन्तर छ अथवा कसरी हेर्नुहुन्छ?
यसलाई दुई पोइन्टबाट हेरौँ है। अब हामी छलफलैको कुरा हो। कस्तो हुँदो रहेछ भने त्यति बेला चाहिँ अलिकति आइडियलिस्टिक भइयो।
हो,
सांस्कृतिक क्रान्तिको, नक्सलबाडी आन्दोलनको, झापा आन्दोलनको यसको प्रभाव पनि थियो।
चिनको सांस्कृतिक, हजुर, हो
माओको निधन भएको 2-3 वर्ष मात्रै भएको थियो।
हो
त्यसको चाहिँ प्रभावले विश्वभरि जुन ढङ्गले एउटा रेडिकल विचार अनि क्रान्ति गर्ने, शस्त्र विद्रोह गर्ने, सत्ता कब्जा गर्ने अनि समाजवादी व्यवस्था ल्याउने भन्ने जुन समानताको पाटो, के गरिबहरूको सत्ता, यो पाटोले चाहिँ हामीलाई सुरुमा अलि बढी आकर्षित गर्यो।
हो।
त्यो चाहिँ अनि माले बनाउन हिँडेका साथीहरूको चाहिँ तिनीहरू आइडियलिस्टिक थिए। भित्र के थिए, व्यक्तिका आफ्ना आफ्ना स्वभावका, शैलीका केही दुःख सुखका कुरा हुँदा हुन्, तर उनीहरूको व्यवहार पब्लिकसँग अथवा सेल्टरमा जाँदा अरू मान्छेहरूसँग गर्ने व्यवहार, सिद्धान्त र व्यवहारका बिचमा चाहिँ तालमेल थियो।
ए
क्रान्तिको निम्ति जस्तो खाजा खान पऱ्यो 1 रुपियाँको भने पनि 1 रुपियाँको नखाएर एक मोरकोले हुन्छ भनेदेखि एक मोरको खाने, एक मोर बचाउने
त्यति बेला सुनिन्थ्यो नि त, यो कोहीले कोही नै कार्यकर्ताले अथवा नेताले चाहिँ कोक कोला खाँदाखेरि कारवाहीमा परेको, जिन्स लाउँदा कारवाहीमा परेको।
परेको। त्यस्तो पोखराबाट एकजना साथी खल्तीमा 6 रुपियाँ रहेछ, 6 रुपियाँ नै कति भाडा स्याङ्जा जाने लाग्ने रहेछ, यदि 3 घन्टा हिँड्यो भने पुगिन्छ, म यताबाट जान्छु भनेर हिँडेर गयो भने बस नचढिकन। त्यो अब ठिक थियो कि थिएन अलग कुरा, तर त्यो पार्टीको पैसो बचाउनका लागि त्यसरी हिँड्ने पनि थियो। भनेको आइडियल थिए मान्छेहरू। त्यसले गर्दा चाहिँ अब सिपी मैनालीहरू, झलनाथ खनालहरू, उनीहरूको बिचमा भइरहेका माथिका द्वन्द्व होइन, अन्तरसङ्घर्ष। एक ठाउँ अस्ति हाम्रो बिन्दा पाण्डेले लेख्नुभएको किताबमा हेरेको, पार्टीको केन्द्रीय कमिटीको बैठक बस्दा बस्दै केन्द्रीय कमिटीको बैठक छोडेर महासचिव सिपी मैनाली हिँडेछन्, यत्तिकै झगडा गरेर म हिँडेँ भनेर।
ए
अनि बल्ल बल्ल माधव नेपालले अलिक पर पुगेर फकाएर लिएर आएछन् र बैठक त्यस्तो रहेछ माथि। हामी तलतिर चाहिँ यो पार्टीको नेतृत्वले क्रान्ति गर्छ भनेरै लागिरहेको थियौँ।
क्रान्ति गर्ने।
त्यो एउटा आइडियल स्थिति थियो। तर अनि अहिले आएर हेर्दा चाहिँ मैले यसलाई अलिक फरक ढङ्गले हेर्छु। के हो भने सर, हामी कहाँ लिबरल डेमोक्रेसी अनि डेमोक्रेटिक सोसियलिजम, कम्युनिजम जेसुकै झन्डा भने पनि यो चाहिँ सारमा मोडर्न पोलिटिकल थटको युरोपमा विकास भएको मोडर्न पोलिटिकल थटको चाहिँ प्रभाव हो। हामी मोडर्नाइजेसनतिर जान हिँड्या हो। यो पुनर्जागरण कालबाट चाहिँ समाजमा पहिलादेखि जुन विश्वासका रूपमा ग्रहण गरिएका विचारहरू, चिन्तनहरू, राज्य सञ्चालन गर्ने पद्धतिहरू थिए, तिनलाई चाहिँ पुनर्जागरण कालकोले भत्काइदियो।
आलोचनात्मक चेतको विकास भयो। यो सही हो कि होइन, ठिक हो कि होइन भनेर जाँच्ने, जाँचेर मात्रै त्यसलाई ग्रहण गर्ने एउटा वैज्ञानिक दृष्टिकोण, त्यस्तो फिलोसफीको विकास भयो। अनि इन्डस्ट्रियल रिभोल्युसन भयो। त्यसको बेसमा इन्डस्ट्रियल रिभोल्युसनले चाहिँ युरोपेली पुँजीवादको विकासमा चाहिँ फड्को मार्यो। फड्को मारिसकेपछि समाजमा चाहिँ त्यति बेला जुन लेसेसफेयर इकोनोमी अभ्यास हुन्थ्यो, पुँजीपति वर्ग र मजदुर वर्गको बिच पुँजीपतिहरूले पुँजी लगानी गरेर लिने मुनाफा मजदुरहरूले न्यूनतम जीविका गर्न पाउने अधिकारबाट पनि वञ्चित हुने गरी उनीहरूको श्रम शोषण गरेर लिने अतिरिक्त लाभमा आधारित थियो। त्यति बेला चाहिँ अनि वर्गको कुरालाई र वर्ग सङ्घर्षको कुरालाई मार्क्सले चाहिँ त्यही मोडर्न पोलिटिकल थटको कन्टिन्युएसन हो त्यो। मार्क्सले चाहिँ त्यसरी व्याख्या गरेर साम्यवादको परिकल्पना गरे। हामी कहाँ आइपुग्दाखेरि तिनटै विचारहरू समाजको पुँजीवादी विकासका लागि नभई नहुने खुकुलोपन होइन, व्यक्तिले इन्डिभिजुअल लिबर्टी पनि चाहियो, त्यसपछि पुँजी लगानी गर्ने स्वतन्त्रता पनि चाहियो, व्यापारलाई उद्योगलाई संरक्षण गरिदिने राज्यको नीति पनि चाहियो। पहिला सामन्तहरू त कुत उठाएर खाने हुन् होइन, राणाहरू भइन्जेल पछि शाहहरूले पनि कुत उठाएर खाने, अनि व्यापारमा उद्योगमा उनीहरूले नियन्त्रण गर्ने, उनीहरूको खुसी बिना व्यापार गर्न नपाउने। जङ्गबहादुरले कलकत्ता र यता तिब्बतको व्यापारबाट हुने मुनाफामा आफ्नो सेयर सिधै खोज्ने गर्थे। र यो ज्ञानेन्द्रको पालासम्म पनि, ज्ञानेन्द्रको अधिराज कुमारवाला कालखण्डसम्म पनि कायमै थियो। भन्नुको अर्थ चाहिँ त्यसबाट मान्छेहरू लिबरल के अरे लिबरेट हुन चाहन्थे, मुक्त। क्यापिटलिस्ट क्लास त्यो मुक्ति खोजिरहेको थियो। साम्यवादको नाउँमा चाहिँ जुन सङ्गठन बन्यो सुरुमा त अब 90% मान्छेहरू मोही किसानहरू थिए र उनीहरूको अधिकारको निम्ति लड्दाखेरि वर्गीय लडाइँ यता मजदुरबाट होइन किसानबाट निर्देशित थियो, त्यो स्वाभाविक जस्तो थियो। तर त्यो चाहिँ कालखण्ड सिद्धिसकेपछि कम्युनिस्टहरूले आफूलाई मोडरेट गर्न नसकेको एउटा कालखण्डमा हामी हुर्क्यौँ।
त्यो भन् ए
46 सालपछि मदन भण्डारीले चाहिँ त्योभन्दा अगाडि नै मनमोहनहरूले अभ्यास गरेको चाहिँ त्यो अलि मनमोहन अधिकारी, भरतमोहन अधिकारीहरू, कमल कोइरालाहरू, यिनीहरूले चाहिँ भारतीय संसदीय प्रणालीबाट अलि बढी यिनीहरू प्रभावित थिए र त्यतातिर झुकाव राख्थे।
मनमोहन अधिकारीहरू, हजुर,
हामी मालेवालाहरू त बाहिरबाट के अरे त्यो
कम्युनिस्ट क्रान्ति गर्ने, चिनको जस्तो शासन ल्याउने,
चिनका जस्तो एकदलीय शासन ल्याउने भन्ने थियो। त मलाई चाहिँ एकदलीय शासनप्रति 40-41 सालमा पुगेपछि मोहभङ्ग भएको थियो। पार्टीको काम गरिरहेकै भयो भने अघि नै तपाईँले भन्नुहुन्थ्यो कसरी लाग्नुभयो के भन्ने, म अलिकति एनार्किस्ट पनि हो। मलाई चाहिँ सङ्गठन वा संस्थाहरूको नियम र पद्धतिभित्र बाँधिएर बसिरहने कुरामा त्यति धेरै रुचि होइन। त्यही भएर मैले 37 सालमा पार्टी सदस्यता दिन प्रस्ताव आउँदा पनि लिइनँ। 40-41 सालतिर 41-42मा त मैले पार्टी सदस्यता लिन नमानेका कारणले एक ढङ्गले कारवाही गरे पनि हो पार्टीले। म पार्टी सदस्य त थिइनँ। मैले एकैचोटि 43मा एक खालको दबाब बाध्यताले आफ्नो भूमिका र पार्टी सदस्यता नभइकन त्यो भूमिका निर्वाह गर्दा नमिले जस्तो भइसकेपछि एउटा बाध्यताले मैले पार्टी सदस्यता लिएँ। म चाहिँ अलिकति एनार्किस्ट खालको मान्छे हो, सहज खालको, अलि स्वतन्त्रता मन पराउने। 46 साल 47 सालपछि मदन भण्डारीको अगुवाईमा नेकपा मालेले जुन विचार अगाडि सार्यो जबजवाला, यो जबज चाहिँ यहाँ जुन यो यो यो
जनताको बहुदलीय जनवाद भन्ने के हो यो जब जब भने खासमा यसलाई एकदम एकदम दुई चार लाइनमा तपाईँले अर्थ्याउँदाखेरि नि
होइन, एकदम सिम्पल कुरा छ। यो लिबरल डेमोक्रेसीकै रूप हो।
प्रतिस्पर्धात्मक राजनीतिलाई मान्ने।
प्रतिस्पर्धात्मक राजनीति मान्ने, सबै वर्गलाई अलग राजनीतिक दल खोलेर प्रतिस्पर्धा गर्न दिने, जसले सक्छ त्यसले चाहिँ राज्य चलाउने, यो चाहिँ लिबरल डेमोक्रेसीकै
तर त्यहाँ पनि एउटा त्यो जब जबको एउटा डकुमेन्ट हेर्दा मदन भण्डारीको त्यति बेलाको त्यो एउटा बलपूर्वक फड्को मार्ने अनि क्रान्तिमा जाने भन्ने एउटा शब्दावली चाहिँ हालिएको छ नि त त्यहाँ पनि।
छ। हतियार पनि उठाउन पर्ने हुनसक्छ, सशस्त्र विद्रोह हुन सक्छ।
अब त्यो एमाले त अहिलेको एमाले त्योभन्दा धेरै टाढो गइसक्यो होइन। माओवादीमा त्यो ह्याङओभर एक खालको क्रान्तिको थियो, अब त्यो पनि सकियो। माओवादी र एमालेमा धेरै ठुलो अन्तर पनि नहोला अहिले पनि होइन। तपाईँलाई एउटा बृहत्तर दृष्टिबाट हेर्दाखेरि चाहिँ नि कम्युनिस्ट पार्टीहरूको नेपालकै सन्दर्भमा हेर्दाखेरि तपाईँले अघि भने जस्तो एउटा मोडर्नाइज हुने आधुनिकतातिर जाने चरणमै कम्युनिस्ट पार्टीहरू पनि गठन भयो, जसरी नेपाली काङ्ग्रेस लगायतको अरू पार्टीहरू आए र कम्युनिस्ट पार्टी आफै पनि नेपालको चाहिँ एउटा के हो भने फरक इतिहास मलाई लाग्छ जहाँसम्म 7 सालमा जुन राणा विरोधी क्रान्ति भयो बढी त्यसमा काङ्ग्रेसको नेतृत्व देखियो होइन। यद्यपि विराटनगरको मजदुर आन्दोलनको सुरुवातमा मनमोहन अधिकारीहरू बढी कम्युनिस्ट फ्याक्सन नै इन्भल्भ थियो, पछि बीपी कोइरालाहरू इन्भल्भ हुनुभयो। तर त्यो आन्दोलनमा, त्यो 7 सालको आन्दोलनमा क्रान्तिमा एकदमै हातेमालो जस्तो भयो नि त कम्युनिस्ट पार्टीको नि। एक खालको डेमोक्रेटिक प्रजातान्त्रिक आन्दोलनबाटै कम्युनिस्ट पार्टीको सुरुवात भयो, किनभने धेरै कम्युनिस्ट नेताहरू त काङ्ग्रेससँगै पनि आबद्ध थिए। पुष्पलाल श्रेष्ठ जो कम्युनिस्ट पार्टीको संस्थापक आफै पनि इन्भल्भ हुन्थ्यो र 6 सालमा बल्ल ठ्याक्क कम्युनिस्ट पार्टी बनाइएको थियो र त्यो इन्भल्भ भयो त्यो 7 सालमा। र पछि 15 सालको चुनावमा त संसदीय चुनावमा त भागै लियो नेपाल कम्युनिस्ट पार्टीले होइन। अनि त्यो पछि पनि फेरि महेन्द्रले प्रजातन्त्र मतलब कु गरिसकेपछि फेरि प्रजातन्त्रको पुनर्स्थापना भन्नेमै आयो होइन।
संसदको पुनर्स्थापना
भनेको एक खालको डेमोक्रेटिक मुभमेन्टको पार्ट त यो त सुरुदेखि नै रहँदै आएछ नि त। तर एउटा प्याराडक्स के छ भने सँगसँगै फेरि कम्युनिस्ट क्रान्तिको, कम्युनिस्ट सत्ताको, एकदलीय सत्ताको पनि सपना त बाँड्दै आइयो नि त। अहिले हेर्दा तपाईँलाई यस्तो लाग्दैन जस्तो अहिले यसो रिफ्लेक्ट गर्दाखेरि कम्युनिस्ट पार्टीहरूले जुन सोसल जस्टिसको, सामाजिक न्यायको कुराहरू, कल्याणकारी राज्यको अथवा समाजवादी मूल्य मान्यताको कुराहरूमा त एक लेभलमा स्थापित गर्ने, राजनीतिक परिवर्तनमा भूमिका खेल्ने त्यो रोल त हुँदो रहेछ। तर जुन कम्युनिस्ट क्रान्ति त पोसिबल पनि रहेन रहेछ र त्यो भाइबल पनि रहेन रहेछ कम्युनिस्ट सत्ता होइन एकदलीय भन्ने जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन त्यो अहिले फर्केर हेर्दाखेरि?
होइन। मलाई चाहिँ कम्युनिस्टहरूको एकदलीय सत्ता चल्नु ठिक होइन भन्ने मेरो 40-41 सालमा एउटा रसियन संस्मरण हिन्दीमा पढेको थिएँ, एभगेनिया एस झिन्जबर्गको। त्यसको चाहिँ हिन्दीमा अन्धड की झपेटमै भन्ने किताब थियो।
ए
त्यो एकजना शिक्षिका हुन्छन्, उनको बुढालाई अघिल्लो दिन पक्राउ गरिन्छ। अनि बुढीलाई छोरो सानो थियो 6-7 वर्षको, भोलिपल्ट ती शिक्षिकालाई समातेर लान्छ। एनकेभिडी भन्ने त्यति बेला त्यहाँको गुप्तचर संस्था। समातेर लैसकेपछि तिनलाई चाहिँ जेलमा हालिन्छ, मुद्दा चलाउने थिएन क्यारे।
हजुर।
अनि किन जेलमा हालेको, मैले के अपराध गरेँ भन्ने तिनलाई थाहा छैन। र जेलमा पनि सेलमा राखिन्छ एक्लै।
ए
अनि तिनले चाहिँ 56मा 53मा स्टालिन मरे, उनी 56मा बल्ल छुटिन्। छुटिसकेपछि उनलाई त्यहाँ जेल बसिन्जेल के लागिरहेको छ भने म यहाँ जेल परेको स्टालिनले थाहा पायो भने त यो त निर्दोष छ भनेर छोडिदिन्थे, स्टालिनलाई भन्दा रहन्छन् भन्ने उनलाई लागिरहँदो रहेछ। छुट्दाखेरि त स्टालिन मरेको 3 वर्ष भइसकेको छ होइन, सारा लथालिङ्ग छ।
ए
तिनको चाहिँ त्यो दर्दनाक कहानी पढिसकेपछि मलाई के लाग्यो भने यो 41 40 40कै कुरा हो, कम्युनिस्टहरूको एकदलीय शासन ठिक होइन, यस्तो हुन हुँदैन। त्यसले चाहिँ अब जस्तो मोडर्न हामीले मोडर्न पोलिटिकल थटको चाहिँ कुरा हेरिरहेको, हामी कहाँ अभ्यास गर्न खोजेको भनेको त शक्ति पृथकीकरणको सिद्धान्त छ, कानुनका अगाडि सबै समान भन्ने छ, त्यसपछि न्यायका चाहिँ आधुनिक न्याय प्रणालीहरू हामीले फलो गरेका छौँ। तपाईँलाई कसैले अन्याय गर्यो भने अदालतमा गएर न्याय पाइन्छ भन्ने एक खालको कोट अनकोट। यद्यपि हाम्रो न्याय प्रणाली यहाँको मात्रै होइन, संसारभरि नै न्याय प्रणाली चाहिँ राज्य सत्ताको एउटा हिस्सा हो। राज्य जुन वर्गको नियन्त्रणमा छ, घुमाइ फिराइ चाहिँ न्याय प्रणालीले त्यसैको सेवा गर्ने हो। त्यति हुँदाहुँदै पनि मोटामोटी रूपमा चाहिँ जुन वैयक्तिक स्वतन्त्रता र तपाईँको सुरक्षाको अनुभूति हुन्छ त्यो चाहिँ त त्यो स्टालिनको कालमा त भएन, माओको कालमा नि भएन। त्यसो भएर चाहिँ त्यो खालको एकदलीय प्रणालीप्रति मेरो त्यो 40-41मै म अभङ्ग भएको हो। अनि अर्को अब आफ्नै कुरा गर्दा चाहिँ 45 सालमा पुगेपछि मलाई चाहिँ के लाग्यो भने पञ्चायत फालिन्जेल त ठिक छ, राजनीतिक आन्दोलनमा लागेको गरौँ, पञ्चायत फालेपछि मैले राजनीति गरिखान्न भन्ने चाहिँ मैले चाहिँ 45 सालमै, जब म 45 सालको असारमा केही साथीहरूलाई जेलमा भेट्न हिँडेको थिएँ, त्यो सबैलाई भेटिसकेपछि मेरो निष्कर्ष के निस्क्यो भने यो पार्टी त्यति बेला चाहिँ के भएको थियो भने यो 43मा राष्ट्रिय पञ्चायतको चुनाव भयो, जनपक्षीय उम्मेदवार भएर केही मान्छेहरूले चुनाव जित्नुभयो। 44मा स्थानीय चुनाव भयो, स्थानीय केही प्रधान पञ्च आदि इत्यादि, राजेन्द्र पाण्डे त्यति बेला धादिङको जिल्ला सभापति हुनुहुन्थ्यो। त्यो जितिसकेपछि चाहिँ पार्टीको एउटा पङ्क्तिमा त्यो पदमा जान मोह पञ्चायतभित्रै क्या, पञ्चायत फाल्न हिँडेको छ होइन, कोही जेलमा छन्, कोही भूमिगत छन्, अनेक छ, तर मान्छेलाई के लागिरहेछ भनेदेखि अर्कोचोटि चुनाव आउँदाखेरि मैले टिकट पाउँछु पाउँदैन, उठ्न पाउँछु पाउँदैन, जितिन्छ जितिन्न भन्ने चर्चा गरिरहेछ भनेपछि यो पार्टी यो के भन्छ परिवर्तनपछि पञ्चायत ढलिसकेपछि चाहिँ यो पार्टीमा व्यक्तिगत रूपले चाहिँ पदका लागि हुने मार के झैझगडा त्यसले चाहिँ बिहारी राजनीतिकै मोडल लिन्छ, म त्यसको निम्ति फिट हुन्न भन्ने मलाई 45 सालमै लागेको हो। र मैले 46मा 46को चैत 26 गते साँझ 11 बजे 11:15 बजे चाहिँ यताबाट घोषणा भयो, निर्दलीय पञ्चायतमाथि के बहुदलमाथिको प्रतिबन्ध हट्यो। हटिसकेपछि मैले रविन्द्रजीहरू जेलमा सँगै थियौँ,
रविन्द्र अधिकारी,
मैले उहाँलाई भने मेरो सिद्धियो काम, एक वर्ष पार्टीको लागि काम गर्छु, चुनाव भइन्जेल अहिलेसम्म गरिआएको त्यति चाहिँ म गर्छु, मेरो चाहिँ काम सिद्धियो राजनीतिमा आजदेखि भनेर मैले त्यही जेलमै भने। पछि केशवलाल श्रेष्ठहरूसँग फेरि अर्को कोठामा सरेर हामी 4-5 दिन 26 गतेपछि नै 4-5 दिन बस्नु पऱ्यो क्या। त्यति बेला नै मैले भने मेरो काम सिद्धियो।
त्यो पछि के गर्छु भन्ने लागेको थियो?
होइन, म त मेरो चाहिँ अलिअलि रहर त मास्टर्स गर्ने, त्यसपछि चाहिँ लेख पढ्नै हो त्यसै। अनि त्यो कतै कतै धेरै हन्डर ठक्कर खाँदै खाँदै आउन चाहिँ म त्यहाँ आइपुगेँ।
लेख तपाईँको लेखाइ किताबको बारेमा नि अहिले मौका मिल्यो भने अहिले कुरा गरौँ लागि।
पढ्मै।
फेरि यो कम्युनिस्ट पार्टीमै फर्किँदा नेपालको कम्युनिस्ट मुभमेन्टको, कम्युनिस्ट पार्टीहरूको योगदान चाहिँ केमा रह्यो जस्तो लाग्छ तपाईँलाई अहिलेसम्म?
नेपालको कम्युनिस्ट आन्दोलन
अथवा यो कम्युनिस्ट पार्टी हुनुको औचित्य कसरी साबित हुन्छ भन्ने चाहिँ?
कम्युनिस्ट पार्टी हुनुको औचित्य चाहिँ पुष्पलालदेखि प्रचण्डसम्म यतिलाई चाहिँ गाँसेर हेर्दा त्यहाँ तिनवटा खण्ड छन्, पुष्पलालको, मदन भण्डारीको र प्रचण्डको होइन। त्यो तिनवटा खण्डमा पुष्पलालले वर्किङ क्लासको र मजदुरको, अरू महिलाको जुन फ्युडल सोसाइटीमा त्यो उत्पीडनमा परेको तब्काले पाउनुपर्ने अधिकारको जागरण र त्यसको निम्ति वर्गीय अधिकारको जागरण चाहिँ पुष्पलालले गर्नुभयो। मैले एकदमै अनि त्यो मोडर्न पोलिटिकल थटका हिसाबले चाहिँ संसदको पुनर्स्थापना, संसदको चुनावमा भाग लिने उहाँ आफै पनि चुनाव लड्नुभयो। 10 सालमा काठमाडौँका ती स्थानीय पञ्चायतका चुनावहरूमा पनि कम्युनिस्टहरूले भाग लिए। धरानमा त 10 सालमा हो कि 11 साल 9 सालको चुनावमा चुनावै कम्युनिस्टहरूले जिते हो।
काठमाडौँमा पनि
जनकलाल श्रेष्ठ भएको, पछि न्यायाधीश हुनुभयो क्यारे।
जित्नु
अनि 15 सालको चुनावमा भाग लियो। मोडर्न पोलिटिकल थटलाई नेपालको सन्दर्भमा चाहिँ व्यवहारमा लाने कुरामा सुरुमा पुष्पलालले योगदान गर्नुभयो। मदन भण्डारीहरूको सिपी मैनाली, अब केपी ओलीहरू नै भनौँ न, झापालीहरू जो झापा आन्दोलन पछि चाहिँ मोहन विक्रमहरू, मोहन वैद्यहरू, उहाँहरूले चाहिँ त्यो बिचमा जुन भूमिका खेल्नुभयो त्यसले चाहिँ एकफेर त्यो चिनिया सांस्कृतिक क्रान्तिको प्रभाव अनुसार माओका विचारहरूलाई चाहिँ लिएर जाने र सशस्त्र क्रान्ति सम्भव छ, जनवादी क्रान्ति सम्भव छ, कम्युनिस्ट व्यवस्था ल्याउन सम्भव छ भनेर आम मान्छेलाई सङ्गठित गर्ने काम, किसान, मजदुर, शिक्षक, विद्यार्थी विभिन्न ठाउँमा पुग्ने, देशभरि त्यो विचार प्रचार गर्ने काम चाहिँ उहाँहरूले गर्नुभयो, त्यो भयो। 46 सालमा मदन भण्डारीले चाहिँ कम्युनिस्टहरूले आर्जन गरेको त्यो बिचको जुन शक्ति हो त्यसलाई चाहिँ त्यो जुन झापालीहरूले बनाएको बाटोबाट मोडेर संसदीय राजनीतिक फ्रेमभित्रबाट अहिलेको पोलिटिक्समा चाहिँ स्पेस बनाउने त्यतातिर लिएर जानुभयो। मदन भण्डारीको भूमिका त्यही हो।
सफलतापूर्वकै।
त्यसो गर्दाखेरि त्यो क्रान्तिका रेडिकल जुन मालेको जुन रेडिकल धार थियो त्यसलाई बिस्तारै त्यो के देख्छु म भने तपाईँ 47 सालमा दुईचोटि म काठमाडौँ आएँ पोखरादेखि, ए होइन एकचोटि आइयो, माले र मार्क्सवादी एकीकरण गर्ने बेलामा हेर्न आइयो त्यो एकीकरणको। अनि मदन भण्डारीको भाषण जुन थियो कार्तिक 25 गतेको, 23 गते संविधान घोषणा भयो, 25 गते काठमाडौँ टुँडिखेलमा त्यो सबभन्दा पपुलर मदन भण्डारीको सबभन्दा पपुलर भाषण हो। पछि चुनावको बेला चाहिँ राजालाई च्यालेन्ज गरेको त्यो दुई लाइनको त
श्रीपेच खोलेर राजनीतिमा आऊ भन्ने
त्यो चाहिँ त एउटा छ, तर उनको राजनीतिक हिसाबले सबभन्दा स्ट्रङ भाषण भनेको त्यो कार्तिक 25 गतेको हो। अनि त्यसपछि मान्छेहरू चाहिँ काठमाडौँको मिडल क्लासको मान्छेहरू जसरी मालेतिर एकोहोरिए, त्यो हेर्दा मलाई के लाग्छ भनेदेखि म मिडल के त्यो निम्न मध्यम वर्गबाट मध्यम वर्गतिर क्यापिटलिस्ट क्लासतिर चाहिँ जम्प गरिरहेको, त्यो सानो सानो खुद्रा व्यवसाय गरेर अथवा कृषि गरेर सानो सानो जागिर खाएर हुर्केको निम्न पुँजीपति वर्ग जुन हो त्यसले चाहिँ एकदलीय व्यवस्था त्यसलाई नै चाहिएको रहन्छ। त्यो एकदलीय व्यवस्था आउला र मेरो भइखाइ आएको जुन सुविधा छ यो कहीँ गुमाउनु पो पर्ला कि भनेर मालेभित्र पनि त्यस्तो चिन्तन रहेछ, माले भएकै मान्छेहरूको पनि सोसाइटीमा त त्यो हुने नै भयो। हामी बहुदलीय जनवादी हौँ, जबजवादी हौँ, हामी चाहिँ प्रतिस्पर्धामा जान्छौँ, व्यक्तिगतलाई केही गर्दैनौँ, व्यक्तिगत स्वतन्त्रता दिन्छौँ, व्यक्तिगत सम्पत्तिको अधिकार दिन्छौँ भनिसकेपछि चाहिँ मान्छे ह्वात्तै
एमालेतर्फ आए।
एमालेतिर आयो नि। त्यसमा चाहिँ मदन भण्डारीको एकदमै ठुलो हात छ। त्यसले त्यो दुइटै कुरा गर्छ, एउटा पार्टीलाई चाहिँ मोडिफाई गरेर मोडर्न पोलिटिकल फ्रेमभित्र, मोडर्न थ्योरीको लिबरल फ्रेमभित्र लानुभयो। ऊ चाहिँ लेनिनको जस्तो बोल्सेभिक अथवा साम्यवादी फ्रेमभित्र होइन, त्यहाँबाट निकालेर के अरे लिबरल फ्रेमभित्र, अनि त्यो मध्यम वर्गलाई पार्टीतिर आकर्षित गर्ने चाहिँ काम पनि त्यसैले एकैचोटि गर्यो। अथवा मध्यम वर्गले जे खोजेको थियो हाम्रो राजनीतिको हाम्रो समाजको निर्णायक मत निम्न पुँजीपति वर्गको थियो त्यति बेला। अहिले त्यो निम्न पुँजीपति वर्गको एउटा हिस्सा मध्यम वर्गमा उक्ल्यो, अर्को चाहिँ तल झऱ्यो होला, चाहिँ त्यो श्रमजीवी वर्गमा झऱ्यो होला। मध्यम वर्गमा उक्लिसकेको र अहिलेको पनि निम्न पुँजीपति वर्ग आजको हाम्रो देशको निर्णायक मत हो। त्यो कस्तो हुन्छ भने जतिसुकै दुःख गरेर मलेसियामा अथवा वहाँ गएर कतारतिर साउदीतिर फ्याक्ट्रीमा अथवा कहीँ काम गरेको मान्छे पनि उहाँबाट यहाँ फर्किसकेपछि त्यो वर्किङ क्लासको रहँदैन। त्यो यहाँ फर्किसकेपछि त्यसको एउटा घर हुन्छ, अलिकति बचत हुन्छ, कहीँ सानो जग्गा होला, पैतृक होला अथवा नयाँ किने होला, एउटा मोटरसाइकल होला, केटाकेटीले बोर्डिङ पढाए होलान्, ब्याङ्कमा अलिकति पैसा होला। अनि त्यसको समग्र चाहिँ चिन्तन धारा चाहिँ कहाँ हुन्छ भने त्यो निम्न मध्यम वर्गबाट मध्यमतिर फड्को मार्ने प्रयास हुन्छ। केटाकेटी राम्रो पढ्यो भने त्यो अचानक केटाकेटीको पढाइपछि चाहिँ ऊ मध्यम वर्गमा सिफ्ट भइरहेको हुन्छ, जागिर पाउँछ, कमाइ गर्छ। त्यो वर्गलाई चाहिँ वर्ग आजको निर्णायक वर्ग हो। अनि त्यसलाई प्रतिनिधित्व गर्ने काम चाहिँ जबजले गर्यो। त्यसो भएर एमाले शक्ति आर्जन गरे हो। त्यो एमाले शक्ति आर्जन गर्दा छुटेको जुन वर्ग थियो त्यसबाट माओवादीले चाहिँ शक्ति गेन गर्यो। एमाले निम्न पुँजीपति वर्ग र मध्यम वर्गको प्रतिनिधित्व गर्यो, अनि तल्लो वर्ग त छुट्यो नि त्यहाँ। त्यो छुटेकोबाट अलिकति मोडर्न यो नियो मार्क्सिस्ट एप्रोचबाट माओवादीले चाहिँ जाति त्यो
उसले अलिकति यो पहिचानको राजनीतिमालाई पनि गर्यो, वर्गीय मात्रै होइन कि जातीय क्षेत्रीय कुरालाई पनि लग्यो।
होइन पहिचानतिर लैसकेपछि यो दुइटै जुन प्रब्लम अन्तर्विरोधहरू थिए त्यसलाई चाहिँ माओवादीले क्यास गर्यो, शक्ति आर्जन गर्यो। यसरी। अनि पछि 63 पछि माओवादी पनि त्यो वर्किङ क्लासबाट सिफ्ट भएर त्यो निम्न पुँजीपति वर्ग र मध्यम वर्गतिर त्यसको मत आधारतिर सिफ्ट हुँदाखेरि अनि त्यो वर्किङ क्लास छुट्या छुट्टै छ, अहिले पनि छुटिरहेछ। तर देशको 80% जति मतदाता अथवा चाहिँ कमन पिपुलहरू चाहिँ या त निम्न पुँजीपति वर्गका छन् या त चाहिँ मध्यम वर्गका छन्। तिनीहरू नै आजको निर्णायक शक्ति हो हाम्रो समाजको।
मेरो यहाँनिर एउटा जिज्ञासा नि, हाम्रो अहिले हेर्दाखेरि के देखिन्छ भने अब यो कुनै एकदम वैज्ञानिक खालको सर्वे त होइन, तर एउटा अब्जर्भेसनको हिसाबले हेर्दाखेरि जुन निम्न वर्ग र यो मध्यम वर्गको आधार बेस जुन हो नि कम्युनिस्ट पार्टीहरूको, माओवादी भन्नुहोस्, एमाले भन्नुहोस् होइन, त्यो आधार नै कता कता खलबलिएको जस्तो अवस्था अहिले म देख्छु होइन। खास गरी जस्तो खाडी क्षेत्रमा काम गर्न जाने जुन जमात हो, मलेसिया कोरियामा जाने जुन जमात हो होइन, धेरै जसो चाहिँ कम्युनिस्ट पार्टीहरूसँग नै नजिक भएको या समर्थन गर्ने जमात देखिन्थ्यो। त्यहाँ डिट्याच भएको देखिन्छ कि एक खालको उनीहरूको निराशा, फ्रस्ट्रेसन अनि विकर्षण नै जस्तो पनि बढ्न थालेको जस्तो देखिन्छ एउटा। दोस्रो चाहिँ कम्युनिस्ट पार्टीहरूले खास गरी एमालेको एउटा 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 विशिष्टता के हो भन्दाखेरि माले हुँदादेखि नै यसले विद्यार्थी राजनीति, जस्तो तपाईँ आफै पनि लाग्नुभयो होइन, विद्यार्थी राजनीति सँगसँगै सहरी क्षेत्रमा हुने विद्यार्थी राजनीति सँगसँगै पार्टी राजनीतिलाई प्यारलली लग्यो नि त यसले। त्यो विद्यार्थी राजनीतिले पनि के भने क्याडर उत्पादन गर्ने, पार्टी कार्यकर्ता उत्पादन गर्ने काम गर्यो होइन। त्यो विद्यार्थी राजनीति पनि डिरेल भएको जस्तो अवस्था छ नि त, अथवा नयाँ कार्यकर्ता उत्पादन पनि अहिले हुन सकेको छैन, किन क्याडर बेस पार्टी हो नि त एमाले माओवादी त होइन, नयाँ कार्यकर्ता पनि खासै उत्पादन हुन सकिरहेको छैन होइन, पुरानोलाई पनि सस्टेन गर्न सकेको छैन र एउटा जनताको बेस जुन सपोर्ट आधारभूत वर्ग हो त्यहाँ पनि डिट्याच भए जस्तो अवस्थामा यो कम्युनिस्ट पार्टीहरूको भविष्य के देख्नुहुन्छ तपाईँ?
त्यो यो परम्परागत जुन हामीले भन्यौँ नि 17 सालदेखि 46 सालको बिचमा नेपालको कम्युनिस्ट आन्दोलनले जुन बाटो समातेको थियो त्यसैलाई फलो गरिरहेको भए यो चाहिँ सिद्धिसक्थ्यो, अहिलेको जतिको पनि रहने थिएन। यसले चाहिँ त्यहाँबाट सिफ्ट गर्यो दुईवटा, एउटा चाहिँ पोलिटिकल थटमा यो लिबरल फ्रेमभित्रको, लिबरल फ्रेमभित्र जाने बित्तिकै मध्यम वर्गले जस्तो आज चन्द्र भण्डारी के अरे चन्द्र प्रसाद ढकाल वा चाहिँ शेखर गोल्छा वा त नेपाल विनोद चौधरी भनौँ न, यो जो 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 त्यहाँको चाहिँ अहिलेको हाम्रो उद्योगी व्यवसायीहरूको चाहिँ लिडरसिपमा रहेका, उद्योग व्यवसायमा लागेका अब भनौँ एकछिन अरबपतिहरू होलान्, करोडपतिहरू होलान्, उनीहरूले एमाले वा माओवादीबाट म मेरो प्रपर्टी अथवा मैले चाहिँ कमाउन पाउने, लगानी गर्न पाउने, लगानीको रिटर्न पाउने र सुरक्षित हुन पाउने अधिकार खोसिन्छ भन्ने भय त तिनीहरूमा छैन नि। त्यो भय नहुने बित्तिकै अप्पर क्लास होइन, त्यो क्यापिटलिस्ट क्लास अनि मिडल क्लास, त्यसलाई चाहिँ यिनीहरू मध्येबाट छनौट गर्ने स्वतन्त्रता भयो। छोड्न पर्ने अथवा यसले चाहिँ मलाई मेरो के अरे अधिकार खुम्च्याउँछ भन्ने कम्युनिस्टहरूप्रति त्यस्तो धारणा त अहिले बन्ने भएन नि। अब त अब केही केही आइडियोलोजिकल बायसनेस यस्तो होला, माओवादी भनेपछि अलिअलि रिस उठ्ने, एमाले भनेपछि कम्युनिस्ट हो नि, जस्तो त्यो महमदानी न्युयोर्कको मेयरमा चाहिँ जित्यो नि अस्ति, त्यो के भन्छ प्राइमरी जित्यो डेमोक्रेटिक पार्टीको, जितेपछि उसले भन्यो ट्रम्पले नै त्यो कम्युनिस्ट हो भनेर। त्यसरी आरोप लगाएर पन्छाउने कुरो त पोलिटिक्समा हुन्छ, खारेज गर्ने। त्यो बाहेक चाहिँ नेपालमा कम्युनिस्टहरू कम्युनिस्ट पार्टी भएको कारणले प्राइभेट सेक्टरले वा अरू कुनैले आफ्नो इन्डिभिजुअल लिबर्टीमा प्रश्न उठेको वा चाहिँ पुँजी निर्माण त्यो कमाउने र खर्च गर्ने अधिकारमा चाहिँ प्रश्न उठेको त छैन। त्यसो भएर चाहिँ यसको भविष्य त्यति सिद्धिँदैन। जसरी सिपिआइएमको कलकत्तामा चाहिँ त्यो नन्दीग्राम घटनापछि जे परिणाम आयो त्यो चाहिँ उनीहरूले आफूलाई मोडरेट गर्न नसक्नको परिणाम थियो।
भारतको मार्क्सवादी
भाकपा मार्क्सवादीको केरलामा चाहिँ टिक्यो, यता सिद्धियो। त्यो मोडरेट हामी कहाँ
इन्डियातिरको कम्युनिस्टहरू भन्दा नेपालको चाहिँ अलिकति अलिक डाइनामिक नै छ,
अलिक डाइनामिकै हो। त्यसो भएर चाहिँ यिनीहरूको एमालेको त तपाईँ आजको नेपालको चाहिँ जुन मेजर फोर्स हो हाम्रो समाजलाई गति दिने क्यापिटलिस्ट क्लास र म्यानेजरियल क्लास हो। वर्किङ क्लास त सहयोगी हो, म्यानेजरियल क्लास हो र क्यापिटलिस्ट क्लास हो अहिलेलाई ड्राइभ गर्ने। त्यो ड्राइभ गर्ने क्लास चाहिँ विभाजित छ, कोही एमालेमा छ, कोही माओवादीमा छ, कोही काङ्ग्रेसमा छ। त्यो अनि तलतिर चाहिँ जो वर्किङ क्लास छ त्यो बाँडिएका भोटरहरू हुन्, तिनीहरू स्विङ भोट, जस्तो रासोपाले परारको चुनावमा चाहिँ त्यसको एकदमै ठुलो बेनिफिट लियो होइन। त्यसो भएर चाहिँ एमाले, माओवादी र नेपालका कम्युनिस्टहरूको अहिले चाहिँ यिनीहरू सङ्कटमा छन् भन्न पर्दैन। यिनीहरूको त कस्तो कारणले सङ्कटमा हुन सक्छन् भने जस्तो अलिकति रिस उठेपछि पार्टी फोरेर हिँड्ने, अर्को पार्टी बनाउने, माधव नेपालहरूको होइन, त्यही उसको प्रचण्डको पनि माओवादी केन्द्र 3-4 चोटि विभाजित भयो, विभिन्न मान्छेले छोडे। मोहन वैद्यबाट सुरु भएको, बाबुराम भट्टराई अनि आएर अहिले बादलहरूसम्मको 3 चरण त यिनीहरू ठुलै हिसाब बाहिरियो नि। त्यो यो खालको चाहिँ कुरा यिनीहरूको सङ्कटको कारण हुनसक्छ, अस्तित्वको सङ्कटको। तर क्लास स्ट्रक्चर र यिनीहरूको पोलिसीमा, यिनीहरूको पोलिसीले हामी कहाँको क्लास स्ट्रक्चरको प्रतिनिधित्व ठिकै ढङ्गले गरिरहेको छ।
काङ्ग्रेस र कम्युनिस्ट पार्टी दुइटैको एउटा एक एक खालको आधार छ भन्ने तपाईँलाई लाग्छ?
काङ्ग्रेसको चाहिँ एउटै एउटै क्लास बेसमा दुइटैले आफ्नो स्पेस बनाएको छन्। त्यसमा अलिकति आइडियोलोजीले काम गरेको छ, अलिकति आइडियोलोजीले, अलिकति परम्पराले 7 सालदेखि 4 सालदेखिको काङ्ग्रेस परिवार भन्ने छ।
लिगेसी।
अनि कम्युनिस्टहरूको पनि एकचोटि बनिसकेको, कम्युनिस्टबाट ह्वात्तै मान्छे काङ्ग्रेसमा जाँदैन, काङ्ग्रेसबाट ह्वात्तै मान्छे कम्युनिस्ट पार्टीमा प्रवेश गरिहाल्दैन नि। तलतिर केही केही अलि त्यो सामान्य सानो लोभले यताउता गर्ने, पार्टीमा गएर अवसर पाइन्छ भने गइहालौँ भन्नेहरू यो त सानो सङ्ख्या हो त्यो, त ठुलो सङ्ख्या चाहिँ त्यसरी जाँदैन। यिनीहरूको मत आधार चाहिँ केले खुम्चिने देख्दैछु, मत आधार खुम्चिने कुरा चाहिँ त्यो बराबरै एमालेको, माओवादीको र कङ्ग्रेसको पनि बराबरै के हो भने अघि तपाईँले भन्नुभयो विदेशमा काम गर्न जानेहरू र त्यो उमेर समूहको र काङ्ग्रेस एमाले माओवादीको नेतृत्वको बिचको जुन डिट्याचमेन्ट, नेतृत्वप्रति उनीहरूको एक खालको विकर्षण जुन छ त्यो चाहिँ दुइटै कारणले आएको छ। एउटा चाहिँ अब सर्भिस डेलिभरीमा र गभर्मेन्टको पर्फर्मेन्समा चाहिँ समस्या छ। कोही आएर पनि केही भइहाल्यो एउटा गतिमा, जस्तो मान्छे जन्मेपछि पेटभरि खाना पाउने पनि हुर्कन्छ, आधा पेट खाने मान्छे नि हुर्किरहेको छ क्या, हुर्किन त हुर्किन्छ नि, उमेर पुग्छ, ठुलै हुन्छ, अलि मोटो घाटो नहोला, अलि ख्याउटे होला, मान्छे त मान्छे बनेरै हुर्कन्छ र उसको जीवन नि चल्छ भने जस्तै हामी नि विकासको एउटा प्रोसेसमा त छौँ, भएकै केही नभएको भन्न मिलेन, भएकै छ। तर अघिको भनेको जस्टिस, न्यायको, न्यायालयबाट पाउने जस्टिसको कुरा, न्यायालयमा पुग्नु अगाडि तपाईँ पुलिस कहाँ हुन्छ नि त केस त, पुलिस कहाँबाट न्याय पाइन्छ भन्ने कुरामा विश्वास छैन, पैसो खर्च नगरिकन। साना साना कुराहरूमा राज्यले दिनुपर्ने जुन डेलिभरी छ त्यसमा जुन समस्या छ र विकासप्रतिको मान्छेको आग्रह र राज्यले गरिरहेको कामका बिच जुन ग्याप छ त्यसबाट मान्छेहरू डिट्याच छन् र अब फरक फरक शक्तिहरूले फरक फरक रूपले त्यसको फाइदा लिने, रासोपाले लिएला, बालेनले लिएला, अर्कोले लिएला, भोलि अर्को आउला, यिनीहरू नभएर अर्को आउला, जसले चाहिँ काङ्ग्रेस र एमालेको भोट ब्याङ्क घटाउने, साइज घटाउने त हुन्छ, तर यिनीहरूको अस्तित्वै सिद्धिएर जाने कुरा अहिले चाहिँ म आजको कन्टेक्स्टमा चाहिँ त्यही मोडरेट गरेका कारणले माओवादीले सशस्त्र सङ्घर्ष गरेर यहाँ जसलाई पायो त्यसलाई चाहिँ ठेगान लगाइहाल्ने अनि लुटिहाल्ने अथवा चाहिँ सरकारमा भएको बेला चाहिँ ट्याक्सेसनका पोलिसीबाट अरू केही पोलिसीबाट व्यक्तिको सम्पत्तिमाथि नियन्त्रण गर्न खोजेको भए सिद्धिसक्थ्यो।
ए
यिनीहरू मोडरेट भएर गइरहेछन्। त्यसो भएर यो हाम्रो सोसाइटीको क्यारेक्टरसँग यिनीहरूको पनि क्यारेक्टर अन्तर्घुलित छ,
कम्युनिस्ट पार्टीहरूको।
कम्युनिस्ट पार्टीहरूको यो सिद्धिँदैन।
यो तर मान्छेको जुन वितृष्णा विकर्षणको कुरा गर्नुभयो नि, भोटर्सको, आम जनताको पार्टी नेतृत्वहरूप्रति, त्यो कम्युनिस्ट मात्रै होइन कि काङ्ग्रेसमा पनि त्यो चाहिँ के मूल नेतृत्वप्रति चाहिँ अलिकति वितृष्णा नै छ होइन त? त्यसमा फेस एउटै देखिरह्यो नि त, दशकौँ नै भइसक्यो कहिलेकाहीँ कति ठाउँमा त होइन, अनि त्यसले पनि अलिअलि असर चाहिँ गरे होला होइन?
त्यसले नि होइन, भन्छन्,
त्यसले निकास त खोजिरहेको छ, अघि हामीले सुरुमा कुरा गरेको।
भन्छन् मान्छेहरू 48 साल 47 सालमा उठेको कुनै उम्मेदवार आज पनि उम्मेदवार छ होइन। 55मा 60मा जन्मेको मान्छे नि भोटर त्यहाँ भइसक्यो नि त। आफू जन्मँदा होइन, आफू जन्मनुभन्दा 10 वर्ष 12 वर्ष अगाडिदेखि राजनीतिमा चाहिँ माथिल्लो स्पेसमा रहेको मान्छे, माथिल्लो सोपानमा रहेको मान्छे आज पनि छ भनेपछि मान्छेहरूमा वितृष्णा जाग्ने त स्वाभाविक भयो। जस्तो 48मा शेरबहादुर देउवालाई भोट दिएर 48मा गृहमन्त्री भएको देखेको मान्छे, गृहमन्त्री भएको देखेको मान्छे 48मा 10 वर्षको 15 वर्षको रहेछ भनेदेखि आज कति भयो भन्दा चाहिँ 34 र 15 50 वर्ष त भयो त्यो मान्छे त।
अहिलेसम्म त्यही अनुहार रिपिटेसन हुँदा यो स्वाभाविक हो। अनि राम्रो गरे केही हुन्थेन। राम्रो एक त एउटा मान्छेले निरन्तर 20औँ वर्ष राम्रो गर्ने सम्भावना हुँदैन, त्यसमा केही नयाँ एनर्जी हुँदैन, नयाँ आइडिया हुँदैन, होइन, सोसाइटीलाई गाइड गर्ने चाहिँ कुनै त्यस्तो भाइब्रेन्ट विचार हुँदैन। अनि दोस्रो कुरा चाहिँ यिनीहरूले गरेकै के हो भनेर यसो खोज्यो भने पनि त दुःख छ। हामीले चाहिँ जस्तो एमालेको आज पनि एमालेको चाहिँ नाक जोगाउने भनेको त्यो 9 महिने कार्यकालको कुरा छन्, होइन। अहिले पछिल्लो अवधिमा काङ्ग्रेस, एमाले, माओवादी सबैका देशभरिका चाहिँ स्थानीय तहहरूले कसै न कसैले राम्रो गरेका छन्। 100मा 10वटाले 15वटाले चाहिँ राम्रो गरेका छन् है, त्यो सर्भिस डेलिभरीमा, लोकल डेभलपमेन्टका कुरामा, खासमा चाहिँ परिवारसँग राज्यको सम्बन्धलाई गाउँपालिका र एउटा कुनै अब बर्खा लाग्छ, भित्ता घर भएको मान्छेको पहिरो जान्छ, भोलिपल्टै अथवा उतिखेरै गाउँपालिका पुग्छ, त्यहाँ पुग्छ, रेस्क्यु गरिदिन्छ, अलिकति राहत दिन्छ, 2-4 हजार रुपियाँ, केही केही सामान तुमाल दिन्छ। राज्य चाहिँ छिटो छिटो जनताको घरमा पुग्ने वातावरण बनाएको छ र स्थानीय तहका मान्छेहरूले आफ्नो राजनीतिक भविष्यका लागि पनि अर्काचोटि सांसद आउँला के आउँला भनेर पनि काम चाहिँ मेहनतपूर्वक गरेका छन्। खास गरी मध्य पहाडमा हेर्नुभयो भने, मध्य पहाडमा हेर्नुभयो भने अब 100मा 10-20 त गलत, अब जस्तो 20% करप्सन होला, 30% करप्सन होला, करप्सन नभएको छ यस्तो होइन, 30% करप्सन हुँदा नि 70% त काममा गयो नि त, त्यो ठुलो कुरा हो।
स्थानीय सरकारहरूको काम चाहिँ राम्रै छ होइन त?
त्यो हाम्रोमा चाहिँ हामी कहाँ त 30% 40% चाहिँ काममा पुग्ने अथवा तल पुग्ने, बाँकी चाहिँ बाटैमा हराउने जुन थियो, स्थानीय तहहरू शक्तिशाली भएपछि त्यो रेसियो बढाएको छ। मधेसमा चाहिँ यो अझै पनि विकृत छ। सुदूरपश्चिमका माथिल्लो पहाडमा पनि समस्या छ भन्ने सुन्छु म, कर्णालीका नि कतिपय ठाउँमा, तर त्यही पनि काम भएको छ। यसले चाहिँ राज्य र जनताको बिचमा मात्रै होइन, पार्टी जो जो त्यहाँ राम्रो काम गरिरहेको पार्टी र जनताको बिचको सम्बन्धमा पनि अलिकति पोजिटिभ प्रभावहरू छन्। यो कारणले चाहिँ पार्टी अनि यो त्यही हो भने नि एउटा 6 साल अगाडिदेखिको निरन्तरता छ। अनि जस्तो हाम्रो पुस्ता जसले पार्टी बनायो 25-26 सालको, शेरबहादुरजीहरू पनि 25-26 साल 26 सालमा नेविसङ्घको अध्यक्ष भएर हो, रामचन्द्रजी शेरबहादुरजीहरू चाहिँ 20-22 सालदेखिको सक्रिय हो, के अरे ओलीजीहरू चाहिँ उहाँहरू 26-27बाट सक्रिय हुनुभयो। त्यो पुस्ताले पार्टी बनायो, त्यो पुस्ता अझै पनि छ। केही नभए पनि त्यसको जुन लिङ्केज छ, जुन सोसियल फेब्रिक छ, त्यसले चाहिँ यिनीहरूलाई जोगाइरहेछ। अन्यथा डिट्याचमेन्ट चाहिँ यो जुन विदेशतिर गएर हेरिरहेछ, विकास यस्तो पो हुनुपर्छ भन्ने देखाएको छ, अथवा आफैले पर्सनली दुःख पाइरहेछ, घर श्रीमती छोड्या होला, भर्खर गर्भवती श्रीमती छोडेर गयो, अथवा बच्चा जन्मेको हुर्किसक्यो, हेर्नै पाएको छैन, भेट्न पाएको छैन, टाढा छ, त्यसका चाहिँ मानसिक, सामाजिक, सांस्कृतिक अनेक प्रभावहरू छन्, परिवारसँग डिट्याचमेन्ट हुन्छ, दुःख छन्, त्यसलाई चाहिँ रिस उठ्दैन र म देशमै काम गर्न पाए हुन्थ्यो भन्ने ला होला, अनेक कुरा छन्। त्यसले गर्दा चाहिँ नेतृत्वप्रति वितृष्णा पनि छ, यो स्वाभाविक हो। दुःख कहाँनिर मलाई चाहिँ समस्या लाग्ने कहाँनिर हो भनेदेखि त्यो हाम्रो नेतृत्वलाई थाहा छ, थाहा छ, थाहा नभएको कसैलाई नै होइन।
ए थाहा छ, थाहा नभएको होइन,
यो ओलीजी, प्रचण्डजी, देउवाजी सबैलाई थाहा छ। त्यसमा हस्तक्षेप गर्ने प्रयास उहाँहरूले गर्नुमा छैन।
किन त्यो हुँदा आफू अप्ठ्यारोमा परिन्छ भन्ने छ?
होइन, आफू अप्ठ्यारोमा पर्ने पनि होइन, उहाँहरूले चाहिँ त्यसलाई गम्भीरतापूर्वक लिने होइन। जस्तो इन्डस्ट्रियलाइजेसन गर्ने हो कि लोकल्ली हामी कहाँ चाहिँ रोजगारी सिर्जनाका के के मोडालिटी हुन सक्छन् भनेर एक महिनासम्म एउटा पार्टीको एउटा कुनै पनि पार्टीको बैठकमा, कुनै पनि पार्टीको जिल्ला, गाउँ अथवा केन्द्रीय कमिटीका बैठकमा हामी कहाँ यसरी उद्योग खोल्न पर्यो भनेर एक दिन पनि बहस भएको मैले देखाएको छैन। होइन, रोजगारी सिर्जना यो यो काम गरौँ भनेर बहस भएको देखाएको छैन। कहिले कहिले पार्टीहरू चाहिँ त्यो एउटा सुगर कोटेड केही केही कुरा गरिरहेको हुन्छन्। ए माओवादीले चाहिँ अब यति दिन श्रम गर्ने भनेर कहिले भने हुन्छ, कहिले यति के ब्रिगेड, उत्पादन ब्रिगेड बनाउने भनेर हुन्छ। अनि काङ्ग्रेसमा पनि रोजगारी सिर्जना गर्नु पऱ्यो यो। तर पार्टी र सरकारकै भने जस्तो प्रधानमन्त्रीले उद्योग, अर्थ अथवा अरू सरकारवाला मन्त्रालयका मन्त्रीहरू, सचिवहरू, त्यस अरू त्यो सम्बन्धी ज्ञान भएका मान्छेहरूसँग, उद्योग वाणिज्य क्षेत्रका मान्छेहरूसँग बसेर 15 दिन, 20 दिन, 25 दिन, एक महिना छलफल गरेका छैनन्।
जस्तो भनौँ न, मलाई लाग्ने भने अहिले वास्तवमा यसो हेर्ने हो भने विकास हाम्रै जीवन कालमै पनि हिजो जुन अवस्था थियो समाजको, देशको होइन, त्योभन्दा त पूर्वाधारहरूको हिसाबले धेरै बनिसक्यो नि त। सडकहरू बनाएका छन्, सडकको क्वालिटी कस्तो छ प्रश्न गर्न सकिएला, तर सडकको पूर्वाधार त गाउँ गाउँमा पुगेको छ, पिच सडकहरू पुगेका छन् होइन। त्यसलाई अझै गुणस्तरीय बनाउन सकिन्थ्यो होला, सिधा बाटोहरू बनाउन सकिन्थ्यो होला, त्यहाँ समस्या होला, तर पुगेको छ नि त, पहुँच भयो, शिक्षाको पहुँच भएको छ, स्वास्थ्यको भएको छ होइन, पहिलेभन्दा धेरै नै भयो नि त। यो खालको ग्रेजुअल विकास एक खालको त भएको देखिन्छ। तर मान्छेलाई अहिले के रहेछ भने त्यतिले मात्रै त पुग्ने भएन नि त। सडक बनाएर के गर्ने, मान्छे नै बस्नु छोड्यो नि त होइन। मान्छेले एउटा डिग्निफाइड खालको रोजगारी भनेको राम्रो श्रम बापत राम्रो प्रतिफल पाउने, राम्रो स्यालेरी पाउने होइन, पारिश्रमिक तलब राम्रो होस् भन्ने खालको रोजगारीहरू त देशभित्र पाउन अलिक गाह्रो छ नि त। अनि कोही उद्यमशीलता मै गर्छु केही भनेर लागि पऱ्यो भने पनि उसलाई यति धेरै ह्यासल हुने अवस्था छ होइन, सजिलो छैन नि। इभन विदेशबाट फर्केर आएर यहाँ केही लगानी गरेर केही गर्छु भन्नेहरूलाई पनि धेरै सजिलो छैन, बाध्य भएर फर्केका फेरि उतै फर्केकाहरू पनि मैले आफै पनि देखाएको छु होइन। अनि अर्को चाहिँ जस्तो खास गरी नयाँ पुस्तालाई जब एउटा कोही हुर्केको मान्छे किशोर उमेरबाट मानौँ न नागरिकता बनाउनलाई गयो अरे बाबुआमासँग भने, त्यो जुन जिल्ला प्रशासन कार्यालयदेखि देख्छ नि उसले, अथवा जग्गाको काम भयो भने नापीतिर जाँदा अथवा सरकारी अड्डाहरूमा जाँदाखेरि होइन, प्रहरी प्रशासनमा जाँदाखेरि जुन जुन सेवाको जुन अवस्था छ, उसले त अहिले त ग्लोबल कम्युनिकेसन भइरहेछ नि त, अमेरिकामा कस्तो हुन्छ, युरोपमा कस्तो हुन्छ, त्यहाँको गभर्नेन्स के हुन्छ, उसले त आफ्नो नातागोताबाट देखा हुन्छ या डिजिटल मिडियमबाट थाहा पाइरहेको हुन्छ। यहाँ त हाम्रो एकचोटि सरकारी अड्डा अदालतमा जाने बित्तिकै त त्यो यति ठुलो राज्यप्रतिको वितृष्णा सुरु हुन्छ नि त नयाँ पुस्तामा, त्यो दिमागमा बस्छ। त्यो खालको अवस्थाहरू एकदमै वास्तवमा धेरै ठुलो करेक्सन पनि गर्नुपर्ने अवस्था छैन नि त। सानो सानो कामहरू नै मात्रै हामीले गर्ने हो भने नि एकैचोटि धेरै कुराहरूमा सम्भावनाको ढोका खोल्न सकिन्छ। तर कता मलाई एकदमै लाग्ने चाहिँ हाम्रो राजनीतिक नेतृत्व, मूल नेतृत्व मात्रै भन्दिनँ म, हाम्रो सेकेन्ड लेयरका नेताहरू सबै होइन, मन्त्रीहरूलाई पनि कस्तो यो चिजले चाहिँ त्यो अर्जेन्सी फिल नभएको होला, किनभने मान्छे त यति वितृष्णा बढ्दै गयो कि सबै अब यहाँ केही पनि हुँदैन भन्नेतिर जान थाले नि त। त्यो पनि वास्तविकता त होइन नि त। तर त्यसलाई रोक्न, त्यो त्यो मनोविज्ञानलाई रोक्न प्रयास नै भइरहेको छैन नि त।
यो एक वर्ष यता, एक वर्ष यता, एक डेढ वर्षदेखि पहिला प्रचण्डजी प्रधानमन्त्री हुँदा उहाँले पनि निराशा फैलाउने काम गरियो समाजमा, नेगेटिभ कुरा मात्रै गर्ने, पोजिटिभ कुरा नगर्ने भनेर एक दुई ठाउँ बोलेको सुनेको थिएँ। एक ठाउँ म भएकै ठाउँमा पनि उनले त्यसो भन्नुभएको थियो। अहिले पछिल्लो अवधिमा चाहिँ केपीजीको त प्रधानमन्त्रीका रूपमा उहाँले यो एक वर्षमा धेरैचोटि त्यस्तो कुरो निराशा फैलाइयो, नेगेटिभ कुरा भने शङ्करजी पनि त्यो भनिरहेको सुन्छु, कङ्ग्रेसको पनि त्यस्तो कुरा नकारात्मक कुरा बढी आयो भनेर मान्छेले नकारात्मक कुरा नगरिदिउन् भन्ने चाहिँ बडो छ। त्यो सुधारको निम्ति चाहिँ म तपाईँलाई एउटा थोरै अलिकति थपौँ। एकजना चिनिया उप प्रधानमन्त्रीको संस्मरण पढेको थिएँ मैले, तिनको नाम बिर्सेँ मैले। तिनी चाहिँ 1978को सुधारको बेला तलबाट उठेर पछि उप प्रधानमन्त्रीसम्म भएर रिटायर भएका मान्छे रहेछन्। तिनले चाहिँ लेखेको किताबमा चाहिँ के छ भने चिनिया कम्युनिस्ट पार्टीमा द्वन्द्व थियो, सुधारतिर जान हुँदैन भन्नेहरू स्ट्रङ थिए, तर त्यसलाई बिस्तारै बिस्तारै क्रस गरे, एकैचोटि भएन। एउटा टिम पठाउँदो रहेछ अध्ययन गर्न, मन्त्री अथवा चाहिँ त्यही लेभलका मान्छेहरू तिन चारजनालाई अब जर्मन पठायो अथवा इटाली पठायो, जापान, अमेरिका, त्यहाँ जाऊ, उद्योग खोल्ने व्यापार गर्ने तरिका के हो त्यहाँको, तिनीहरूले कसरी काम गरेका छन् अध्ययन गरेर आऊ भन्यो। 2 महिना घुम्यो, 3 महिना घुम्यो, आएपछि उसले रिपोर्ट दिन्छ। रिपोर्टमा तङस्यापिङदेखि लिएर हुयाबाङ, चाउचायाङ यिनीहरू आफै बसेर रिपोर्टमाथि एक हप्ता, 10 दिन, 15 दिन, एक महिना छलफल गर्छन्।
अनि निर्णय गर्छन्, यो उद्योग यहाँ खोल्ने, यसरी खोल्ने, यति लगानी गर्ने र विदेशी लगानीलाई चाहिँ कसरी भित्र्याउने, यो सबै कुरामा तिनीहरू कोही कोही त 3 महिनासम्म छलफल गरेर निर्णयमा पुग्छन् र त्यसलाई कार्यान्वयनमा लान्छन्। भनेको देश हाम्रो, हामी जुन क्राइसिसमा छौँ धेरै ठुलो क्राइसिस होइन। अहिले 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 पछिल्लो अवधिमा आर्थिक मन्दीको कारणले परिवार परिवारमा चाहिँ केही न केही यो आर्थिक मन्दीले टोक्या छ तपाईँ होइन। अब सहरको एउटा एउटा खालको सञ्चित पुँजी भएको, सञ्चित रकम भएकोलाई त दुःख छैन होला, नत्र कमाएर खाने मान्छेहरू अहिले सबैलाई चाहिँ यो अहिलेको मन्दीले टोक्या छ। त्यो व्यापार गर्नलाई पनि टोक्या छ, उद्योग खोल्नलाई पनि टोक्या छ, श्रम गरेर खानलाई पनि टोक्या छ। यो चाहिँ अस्थायी क्राइसिस हो, यो स्थायी होइन। यो एक वर्षपछि, 1.5 वर्षपछि योबाट हामी मुक्त हौँला। तर हिजो म एक ठाउँ गएको थिएँ, बिआरआई प्रोजेक्टमा चिनियाहरूले दिने अनुदान सहयोगबाट हामी के बनाउँदैछौँ भन्दा चाहिँ एउटा खेलकुद स्टेडियम, अर्को चाहिँ सभा हल, होइन,
प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको क्षेत्रमा, जिल्लामा होइन त,
जिल्लामा, सभागृह र के के यो हाम्रो प्रायोरिटी, हाम्रो राजनीतिक नेतृत्वले दिनुपर्ने प्रायोरिटीका क्षेत्र के हुन्, त्यसलाई चाहिँ पार्टीहरूले पनि र सरकारमा जानेहरूले पनि गम्भीरतापूर्वक नलिएको हुनाले हामी यो क्राइसिसमा हौँ। त्यसबारे त अब हामी चाहिँ अलिअलि अब कुरा काट्ने ठाउँमा छौँ। अनि भनेको हामी पब्लिक डिस्कोर्समा आउने मान्छेहरू अब यसलाई चाहिँ एकदम सभ्य भाषामा भन्दा जनमत निर्माता भन्छन्, अब सामान्य भाषामा भन्यो भने हामी गफ गर्ने मान्छे हौँ। सिलसिलाबद्ध गफ गर्ने भएको हुनाले गफ चाहिँ गफ जस्तो नहुने हो, लेख्दा पनि गफै लेख्ने हो। त्यो गफ पनि रिप्रोडक्टिभ के के भन्छ, पुनरुत्पादन भयो, पुनरुक्ति भइरहेको छ होइन, रिसाइक्लिङ भइरहेको छ। त हाम्रो चाहिँ हामीले यसो भन्दा चाहिँ राज्यका निकायमा हुने मान्छेहरूलाई चाहिँ छुँदैन, समस्या त्यहाँनिर छ। मैले पोलिटिकल मान्छेहरूसँग अलिअलि सङ्गत सम्पर्क संवाद भइरहँदाखेरि पनि ठ्याक्कै बसेर यो विषयमा यसरी हल खोजौँ भनेर चाहिँ काम गरिरहेको जस्तो देखिँदैन। अस्ति त्यो 6वटा विधेयक लिएर आयो सरकारले माघमा संसद बस्नु अगाडि। त्यो 6वटा विधेयकका कुराहरू चाहिँ केही असहमतिका कुरा होलान्, नमिलेका कुरा पनि होलान्, तर त्यो चाहिँ आज हाम्रो इकोनोमिक डेभलपमेन्टमा काहीँ न काहीँ अब्सट्याकलका रहेका कुराहरूलाई फुकाउने, बाधा अड्काउ फुकाउने विधेयक थिए ती।
अध्यादेशको रूपमा आएको।
त्यो चाहिँ मलाई त्यो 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 पोजिटिभ लागेको हो, पोजिटिभ लागेको हो। त्यस्तै हो काम गर्ने चाहिँ राज्य सञ्चालनमा जानेहरूले।
गगन थापाहरू लाएर
गगन थापाहरूले अलि पहिलादेखि स्टडी गरिरहेको थिए, उनीहरूले ल्याए, त्यसलाई चाहिँ छिटो ल्याइयो। यसरी नै ठाउँ ठाउँमा कहाँ कहाँ ब्लकेजहरू छन्। हाम्रो मार्क्सिस्ट भाषामा के हुन्छ भने उत्पादक शक्तिलाई लिबरेट गर्ने भन्ने हुन्छ। मार्क्सिस्टहरूको चाहिँ के हो भने, के हो त यो क्रान्ति गर्ने भनेको भन्दा चाहिँ उत्पादन वृद्धि गर्ने जे जे उपायहरू थिए त्यो ब्लकेज भएर जहाँ जहाँ बसेको छ त्यसलाई खुला गरिदिने, ताकि उत्पादन बढोस् र उत्पादन बढिसकेपछि वितरण पनि सहज ढङ्गले गर्न सकिन्छ, अनि आर्थिक उन्नति हुन्छ, मान्छेहरूलाई पुगिसरी आउने बनाउन सकिन्छ। कुरा त त्यति हो मार्क्सिस्टहरूको पनि। यो हामी कहाँ चाहिँ बुझाइमा बडा ठुलो सङ्कट छ। मार्क्सिस्टहरू भने यो पछिल्लोचोटि चाहिँ त के हुँदै आएछ भने नेपालको ओभरअल डिस्कोर्सलाई चाहिँ वामपन्थीहरूले डोमिनेट गरेको कारणले चाहिँ आर्थिक विकास हुन बाधा पुग्यो भन्ने सम्मका कुरा,
अथवा संविधानमा समाजवाद उन्मुख
लेखेको कारणले समस्या भयो भन्नेहरू छ। त्यो होइन, कम्युनिस्टहरूले खोजेको। मैले अस्ति एउटा यो एमालेको उद्योग वाणिज्य सङ्गठन रहेछ एउटा, त्यसको अध्यक्षसँग भेटे, यसो चिया खान गफ गरेर बसेको। अनि उनलाई मैले भने, उनले चाहिँ यो एउटा छलफल गर्नुपर्ने छ, के गर्ने होला भनेर सोधिरहेको थिएँ। हेर, यो दुईवटा काम गर, कम्युनिस्ट पार्टीले अब चाहिँ खुलेर भन्नुपर्छ हामी पुँजीवादी विकासको चरणमा छौँ, हामीले अब पुँजीवादको विकास गर्न लागेको है। त्यस्तो पुँजीवाद जो चाहिँ अब यो जोसेफ स्टिग्लिजको एउटा भाषा छ, प्रोग्रेसिभ क्यापिटलिजम भन्ने, हामी त्यतातिर जान खोजेका हो, पुँजीवादको विकास गरेर। आज नेपालको आर्थिक वृद्धिको मुख्य चरित्र भनेको क्यापिटलिस्ट डेभलपमेन्ट नै हो, पुँजी निर्माण गर्ने हो।
निर्माण गर्ने नै हो, यसमा मुख चपाउनु, कुरा चपाउनु भएन,
कुरा चपाउनु भएन, भन्न पर्यो। मानौ एमाले माओवादीले यो भाषा प्रयोग नगरेको कारणले पुँजीपति वर्गको मान्छेहरूलाई शङ्का छ, दुविधा छ, अथवा इन्डियन, चाइनिज, अरू कहीँ विश्वको चाहिँ क्यापिटलिस्ट यहाँ नेपालमा लगानी गर्न आउन तर्सिरहेछ भने त्यो भनिदिउँ न, भन्नुपर्छ। गर्न खोजेकै त्यही हो, जान खोजेकै त्यही हो, बाटै त्यही हो भने अब संसदमा के अरे कानुन बनाउँदाखेरि निजी क्षेत्रको के निजी विद्यालय होइन लाई प्रमोट गर्ने खालको कानुन बनाउन तयार हुने, भन्न तयार नहुने भन्ने हो भनेर जाउँ हामी चाहिँ।
बाटै त्यही हो।
तर ट्याक्सतिर के कानुन अनुसार काम गर, कानुन विधि नमिच, क्रोनी क्यापिटलिस्टहरूबाट उत्पादन गर्नबाट बच। सबैले संरक्षण पाउनु पऱ्यो नि, उद्योग खोल्छु लगानी गर्छु भन्नेले संरक्षण पाउन पऱ्यो, तर त्यसको चाहिँ राज्यका नीतिभित्र बाहिरबाट कुनै एउटा व्यक्तिलाई प्रभावित गरेर अर्थमन्त्रीलाई प्रधानमन्त्रीलाई प्रभावित, अस्ति के आइरहेको थियो अर्थमन्त्रीको अहिलेको बजेटको बारेमा चाहिँ केही ए त्यो कोका कोलाले चाहिँ कर छुट पायो भन्ने केही पढ्दै थिएँ हिजो अस्ति। यस्तो बाटो नहिँड न, होइन, विधिसम्मत ढङ्गले
अथवा सीमित व्यापारिक समूहलाई मात्रै सबै क्षेत्रमा मोनोपोली दिने होइन, मोनोपोली गर्न दिने खालको अवस्था हुनु भएन होइन।
त्यो त्यही हो, त्यो क्रोनी भनेको राज्यले एउटालाई च्यापिदिने, उसलाई संरक्षण गरिदिने, धेरै बढ्दै गएको छ।
हो, त्यो चाहिँ त्यो खतरा त नेपालमा बढ्दै गएको छ नि होइन।
यसले त क्राइसिस ल्याएको त्यसैले त हो नि।
अघि तपाईँले छ्यास्स छुनुभयो नि यो नयाँ पार्टीहरू जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी होइन, अनि अथवा सीके राउतको जनमत पार्टी, यो पश्चिम तराईको यो नागरिक उन्मुक्ति पार्टी होइन, यो नयाँ पार्टीहरू पछिल्लो निर्वाचनमा इमर्ज भयो नि त। अझ रासोपा त एउटा चौथो शक्ति, चौथो होइन त, शक्तिकै रूपमा आयो होइन। यो नयाँ पार्टीहरूलाई चाहिँ कसरी हेर्नु भएको छ, यिनीहरूको भविष्य चाहिँ के हुन्छ? यही स्विङ भोटबाट मात्रै आएको हो कि अथवा एउटा पकेटको सर्टन पहिचानको राजनीतिबाट आएको हो कि यिनीहरूको कति दिगो हुन सक्ने अथवा अझै योभन्दा बढी शक्ति आर्जन गर्ने अथवा मान्छेले विकल्प खोजिराखेको हो भने त्यो विकल्प यो पार्टीहरू हुन सक्ने अथवा यस्तै कोही नयाँ पार्टीहरू आउन सक्ने, त्यो स्पेसलाई कसरी हेर्नु भएको छ?
जस्तो कङ्ग्रेसको नेतृत्व युवा पुस्तामा हस्तान्तरण गयो भने, पुस्तान्तरण भयो, मानौँ गगनहरूको पुस्तामा चाहिँ नेतृत्व सिफ्ट भयो अथवा अलिक फ्रेस मान्छे चाहिँ कङ्ग्रेसको नेतृत्वमा आयो भने कङ्ग्रेसबाट आज जुन निराशा छ मान्छेहरूमा त्यो छेकिन्छ। एमालेमा पनि त्यही हो, फ्रेस अनुहार आउने बित्तिकै ए ओलीलाई देखेर अथवा चाहिँ त्यस्तै केही ईश्वर पोखरेल हो कि अरू यस्तो अनुहार जुन छन् तिनलाई देखेर निराश भएको मान्छे पनि अलिकति थेगिन्छ। तर यिनीहरूको नेतृत्व पुस्तान्तरण नहुने हो भने यिनीहरूसँगको असन्तुष्टिको कारणले विकल्प खोज्नेहरू अहिले अघिल्लो चुनावमा देखिएको जनमतको ट्रेन्ड चाहिँ रिभर्स भएको जस्तो लाग्दैन मलाई चाहिँ, त्यो ट्रेन्ड छ। रविको कारणले, रवि जे जे केसमा मुछिएका छन्, जुन जुन विवादमा आएका छन्, त्यो कारणले चाहिँ रासोपालाई तङ्ग्रिन गाह्रो परिरहेको जस्तो देख्छु। रासोपा अब अलिअलि मान्छे यताउता त छोड्ने ओर्ने यस्तो उस्तो त हुन्छ, तर रासोपालाई अस्ति भोट हालेको पङ्क्ति फर्क्या छैन, त्यो रासोपाकै वरिपरि छ। चुनावमा त्यसलाई क्या कतिको लिड गर्ने, अपिलिङ गर्न सक्ने क्षमता अब त्यो रासोपा कारण रवि बाहेकको अथवा रविसहित जेलमै बसेर पनि रवि नै हो भनेर जाँदा पनि कतिको थेगिन सक्छ, त्यो चाहिँ अहिले अनुमान गर्न गाह्रो छ। तर जस्तो भनौँ न, संसदमा संसदीय उपसमितिले पारित गरेर संसदमा पेश गरेको विधेयक शब्द परिवर्तन गरेर आयो र पास भयो, सांसदहरूलाई थाहा छैन
अहिलेको कर्मचारीहरूको कुलिङ पिरियड सम्बन्धी निजामती विधेयकको
कुलिङ पिरियडको। यसको अर्थ के हो भनेदेखि त्यसमा भूमिका कसको छ त भन्दा त त्यहाँ त्यो समितिको सभापति वा संसदको सभामुख वा चाहिँ संसदको महासचिव को हो, अथवा त्यो यसो पछाडि ब्याकग्राउन्डमा गएर प्रधानमन्त्री वा काङ्ग्रेसको सभापति पो त्यसमा सामेल छन् कि वा त सरकारको मुख्य सचिव सामेल छन् कि भनेपछि सिस्टमप्रति हाम्रो सिस्टमले फङ्सन गर्छ भन्ने कुरामा मान्छेलाई डाउट हुने भयो त।
डाउट हुने भयो नि,
यस्तो डाउट भइरहेको बेलामा मान्छेहरूका असन्तुष्ट मान्छेलाई तिनै पार्टीहरूले बोकी के अरे आफूतिर फर्काउने हामी गर्छौँ भनेर दाबी गर्ने नैतिक अधिकार कसरी राख्छ? सङ्कट त्यहाँनिर छ यी पार्टीहरूमा। त्यसो भएर कसले त्यसलाई चाहिँ मोबिलाइज गर्छ र को इमर्ज हुन्छ को सिद्धिन्छ त भन्न सकिन्न। तर अस्तिको डिट्याचमेन्टवाला जुन जनमत छ त्यो चाहिँ कङ्ग्रेस एमालेमा फर्केको चाहिँ छैन है, फर्केको छैन तलतिर होइन।
ए
हिजो एकजना साथी बौद्धिक मान्छे हो, काठमाडौँमा पेसा बौद्धिक पेसा गर्ने, आफ्नो पर्सनल बन्दोबस्त भएको लामो समय मालेकालदेखि माले एमाले यस्तै हुँदै आएको, फोन गर्यो, फोन गफ गर्दै जाँदा मेरो लेख हेरेर गफ गरे हो। अनि उनले के भन्यो भने, दाइ तपाईँ लेखेको त ठिकै हो, तर 84मा चाहिँ यिनीहरू आउँदैनन् कोही पनि, जोसुकै एमालेबाट ओलीजी हुनुभयो भने पनि विद्याजी हुनुभयो भने पनि 84मा यिनीहरू भन्ने थियो त्यो साथीको भोइस। यसको अर्थ के हो भनेदेखि अनि उसले अझ भन्यो, म त मेरो कुरा त के हो र दाइ, तलतिर मान्छेहरू चाहिँ बेसरी रिसाएर बसेका छन् 84मा भन्छ क्या। यसको अर्थ चाहिँ नयाँ इमर्ज हुने जस्तो अब के अरे ठुला दलहरूमा चुनौती छ र उनीहरूले यी दलहरूलाई नयाँ दलहरूलाई हुर्कन नदिनको निम्ति हडलहरू सिर्जना गर्ने, अलि दमन गर्ने, दमन विभिन्न खालको हुन्छ दमन, त्यो कल्चरल पनि हुन्छ, भाषाले नै हुन्छ होइन, शक्तिमा हुनेहरूले शक्ति कमजोर हुनेहरूलाई बोल्ने जुन शैली हुन्छ त्यसले पनि दमन हुन्छ।
सिस्टमेटिक दमन,
अनि त्यो चाहिँ कति प्रेसर गर्न सक्छन् त थाहा छैन, तर
सङ्कट छ, समस्या छ।
सङ्कट छ। त्यो त्यो कुन लेभलमा हुन्छ त्यस्तो चाहिँ मत 20%सम्म पुग्छ होला मेरो विचारमा, 20%भन्दा माथि जाँदैन, 20% मत त्यसको पुग्छ।
तर 20% पुग्नु, 20% कुल मत
त्यो 20%लाई एउटै यस्तो 20%लाई एउटै शक्तिले चाहिँ आफूतिर तान्यो भने त उथलपुथलै भइहाल्यो, उथलपुथलै भइहाल्छ।
पुग्नु भने त तपाईँको धेरै
के अरे कङ्ग्रेसको 25% त्यहाँ घट्छ, माओवादी जम्मा 12% छ, त्यो तल झर्न पर्यो।
पनि घट्छ, एमाले पनि घट्छ, माओवादी घट्छ होइन।
माओवादीको चाहिँ पछिल्लो थिग्र्याइ हेर्दा त्यो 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 माओवादी खिँदै खिँदै गएर अनि माओवादी आन्दोलनमा लामो समय लागेका मान्छेहरूको मात्रै प्रभावबाट आएका मत हुन् जस्तो देखिन्छ। धेरै नखिएला, 1% 1.5% खिएला। कङ्ग्रेसको र एमालेको चाहिँ अलिक बढी खिन सक्छ।
कङ्ग्रेस एमाले पनि बुझे हुन्थ्यो यो कुरा होइन, कहाँ सुधार गर्नुपर्छ भन्ने कुरा उनीहरूले जाने हुन्थ्यो।
उनीहरूसँग सुधारका पर्याप्त सम्भावना छन्, सरकारमा छन्, शक्तिमा छन् होइन। अब आफ्नो पार्टीलाई यसरी लिएर जाउँ भनेर त्यसको अपिलिङ बढाउने कुरा न हो, त्यो अपिलिङ बढाउन चाहिँ
नत्र त मान्छेले विकल्प स्वाभाविक रूपले खोजि नै हाल्छ होइन। यहाँनिर अब अन्तिमतिर आउँदाखेरि नि अघि पनि छ्यास कुरा भएको थियो नि, जस्तो लेखनको कुरा, तपाईँ राजनीतिक प्राणी होइन, राजनीतिमा लाग्नु पनि भयो, पार्टी राजनीति गर्नुभयो, सबै पनि गर्नुभयो, छोड्नु पनि भयो, अनि अहिले अब फेरि सक्रिय लेखनमा हुनुहुन्छ। लेखन पनि तपाईँको फेरि अखबारी अथवा अनलाइनको लेखन पनि गरिराख्नु भएको छ, कोलम लेख्नुहुन्छ। अनि अझ मैले बेला बेला तपाईँले यसो डिजिटल्ली यो युट्युबमा पनि पुराना कम्युनिस्ट नेताहरूको सँगको अन्तर्वार्ताहरू देखिरहेको थिएँ। अनि तपाईँ फेरि फिक्सन र नन फिक्सन दुइटै पनि लेख्नुहुन्छ, तपाईँको उपन्यास पनि प्रकाशित छ, अनि यो भूमि सम्बन्धी तपाईँको किताब पनि छ, अहिले भर्खरै पनि रिप्रिन्ट भएर आयो, अरू किताब पनि लेख्नु भएको छ होइन। अनि गोर्खा लाउरेहरूको बारेमा तपाईँको चर्चित किताब नै छ, ब्रिटिस साम्राज्यका नेपाली मोहरा भन्ने होइन, अङ्ग्रेजी पनि आयो त्यसको।
नेपाली मोहरा हो।
अनि यो लेखन र नि राजनीति गर्दा र लेखन गर्दाखेरिको फरक के हुँदो रहेछ? बाहिरबाट अघि भने जस्तो गफ दिएर या गफ लेख्ने त एउटा कुरा हो, तर कतिपय त अन्तर्वस्तुहरू फेरि दरै पनि हुन्छन् होइन। यो लेख्ने कुरा अथवा पब्लिक स्फियरमा काम गर्ने कुरा भनौँ न, यो खालको चिजहरू र तपाईँको सक्रिय राजनीति गर्ने कुरामा के फरक हुँदो रहेछ, के भिन्नता हुँदो रहेछ?
एउटा त लेखन पनि राजनीति नै हुँदो रहेछ।
लेखन राजनीतिभन्दा बाहिर हुँदैन। जस्तो म जस्ताको लेखन त त्यो टोटल्ली पोलिटिक्स नै हुन्छ। त्यो उपन्यास लेखे नि पोलिटिक्स नै हो, कथा लेखे पनि त्यही हो, होइन। त्यो अब गोर्खावाला राजनीति नै कुरा हो, भूमि राजनीतिक प्रश्नमाथि नै लेखिएको हो, भूमि, किसान र राज्य। अर्को चाहिँ लेखन त मेरो के अरे के भन्छ, मेरो स्वतन्त्रताको अभ्यास गर्ने विषय हो। म त्यसमा चाहिँ आफूलाई मनमा लागेका कुरा, देखेका कुरा, अब हामी अलिकति अर्ध रिसर्च खालको भए पनि तथ्य, अझ मेरो चाहिँ एउटा विश्लेषण पद्धति छ। म मार्क्सिस्ट विचारबाट प्रभावित छु, होइन। हिस्टोरिकल मेटेरियलिजम मेरो समाजलाई बुझ्ने मेरो वैचारिक आधार त्यही हो। त्यो मैले लेख्दाखेरि पनि त्यो वैचारिक आधारभन्दा भिन्न, अघि मैले भने नि म कोट अनकोट अलिकति स्वतन्त्र हुन खोज्ने, अलिअलि एनार्किस्ट हुँ भनेर भने नि, तर त्यो लेख्ने बेलामा चाहिँ म त्यो जुन फ्रेम छ मार्क्सिस्ट मेथोडोलोजी, सोसाइटीलाई बुझ्ने, क्लासको कुरा होला, हिस्टोरिकल मेटेरियलिजमको कुरालाई चाहिँ म त्यो फ्रेमभन्दा बाहिर जान सक्दिनँ। अनि तर पनि लेख्दा चाहिँ म मजाले अभिव्यक्त हुन पाउँछु। राजनीतिमा चाहिँ त तपाईँ म पाइला पाइलामा सम्झौता गर्नुपर्छ। म कुनै कमिटीमा जान चाहेँ भनेदेखि को नेताको समर्थन जुटाउनु पर्ने होला, तल कार्यकर्ताको समर्थन जुटाउनु पर्ने होला, अब अहिलेको पार्टीहरूमा चाहिँ गुट समात्न पर्ने होला, त्यो गुटको पनि अनि गुटको चाहिँ बेठिक कुराहरू पनि ठिक हो भनेर बचाउ गर्नुपर्ने होला। अनेक फन्डा छ, अनेक लफडा छ। लेखनमा त्यस्तो हुँदैन। लेखनमा म स्वतन्त्र रूपले अभिव्यक्त हुन पाउँछु। फिक्सन लेखेको चाहिँ त्यो कतिपय जीवनका कुराहरू, अनुभवका कुराहरू, प्रत्यक्ष गाँसिएका कुराहरूलाई चाहिँ व्यक्ति वा पात्रहरूलाई सिधै व्यक्त गर्न अप्ठ्यारो हुने कुरालाई फिक्सनले सहयोग गर्छ। त्यो राजनीति नै हो, आफ्नो जीवन नै हो, होइन, हामीले बेहोरेको, हामी हुर्केको समाजकै कुरा हो। नन फिक्सन लेख्दाखेरि चाहिँ फ्याक्ट होइन, जस्तो मैले तपाईँसँग कुराकानी गरेँ, कुराकानी गर्दा गर्दै अब यो त कसैले हामीलाई बाँधेर समातेर यसो भन उसो भन त भन्दैन नि, तर त्यसो भन्नुको अर्थ हामी जे पनि त बोल्न सक्दैनौँ नि। हामी चाहिँ यो बोल्दाखेरि एउटा सिस्टमभित्र बसेर बोल्छौँ। आफ्ना तर्कहरू म भोलि मानव म मेरो कुरा कसैले सुन्ला, अनि सुनेको मान्छेलाई चाहिँ यसले यो गलत कुरा गर्यो, यो त हुँदै होइन, मिल्दै मिल्दैन, यो फ्याक्टसँग मिलेन, मिति मिलेन, तथ्य मिलेन, तर्क मिलेन भनेर अर्काले भन्यो भने त मैले त बचाउ गर्ने ठाउँ राखेर बोल्नु पऱ्यो, होइन। म जति बोल्छु त्यो कन्फिडेन्टली मात्रै बोल्छु, नत्र म बोल्दिनँ। किनभनेदेखि अर्काले चाहिँ म मेरो भनाइमाथि प्रश्न नउठाउनु भन्ने कुरामा म पूर्ण सतर्क छु। त्यो बन्धन भयो, त्यो बन्धन भयो, बाँकी कुरा चाहिँ स्वतन्त्र हुन पाइन्छ। यही मजा यसको लेखन।
स्वतन्त्र भएरै बस्ने होइन?
स्वतन्त्र भएर बस्ने। यसमा एउटा आनन्द छ। अनि त्यो म यो यस पाटोबाट हेर्दा जुन मोडर्न पोलिटिकल थटको कुरा नै त्यही हो क्या, मान्छेलाई कुनै विश्वासबाट, विश्वासको बन्धनमा अथवा चाहिँ धर्मको बन्धनमा, कल्चरको बन्धनमा, यी सबै खाले बन्धनहरूबाट स्वतन्त्र मान्छे बनाउने कुरा चाहिँ लिबरल मोडर्न थट हो। मार्क्सिस्टहरूको थट कहाँनिर मात्रै फरक हो भनेदेखि समाज स्वतन्त्र नभई व्यक्ति पूर्ण स्वतन्त्र हुँदैन है। खोजेको चाहिँ स्वतन्त्रता हो, इमेन्सिपेसन हो, सबै बन्धनहरूबाट इमेन्सिपेसन, मुक्ति। त्यो चाहिँ मार्क्सिस्टहरूले खोजेको पनि त्यही हो, लिबरलहरूको पनि खोज्या चाहिँ इमेन्सिपेसन नै हो। बाटो फरक छ, पद्धति फरक छ, यति हो कुरा चाहिँ। र म चाहिँ त्यो स्वतन्त्रता हामी जस्तो के भन्छ एउटा हुन्छ नि, तपाईँलाई इकोनोमिकल्ली मलाई भोलि रारा घुम्न जान मन लाग्यो भनेदेखि मसँग त पैसो चाहियो। पैसो बन्दोबस्त हुनेहरू बढी स्वतन्त्र हुन्छन्, म नहुनेहरू मसँग छैन भने म त्यति स्वतन्त्र हुन्न, मन लागेको ठाउँ जान सक्दिनँ। जोसँग पैसा छ ऊ मन लागेको ठाउँ जान सक्छ। मार्क्सिस्टहरूले भनेको कुरा के हो मार्क्सको भनाइ भनेदेखि पैसा सबैसँग हुने व्यवस्था निर्माण गर्ने हो, त्यो अनुकूलता।
तपाईँलाई मन लाग्यो कि म आर्टिस्ट भएर बस्छु, जिन्दगी बिताउँछु भन्दा आर्टिस्ट भएरै जिन्दगी बिताउन पुग्ने वातावरण दिने हो त त्यो समाजवादले दिने भनेको त्यति हो, साम्यवादले दिने भनेको। यो चाहिँ कुरा साम्यवादलाई समाजवादलाई पर्खने भन्दा पनि आज कति सकिन्छ हामी नै अभ्यास गर्ने हो नि त।
हस्, ल, खुसी लाग्यो, रमाइलो कुराकानी भयो, टाइम दिनुभयो त्यसको लागि आभारी छौँ।
धन्यवाद। तपाईँको यो प्रस्तुति सुरुदेखि नै सुनिरहेछ।
हजुर।
एउटा दुईवटा एपिसोड त छुट्या पनि होला। राम्रो छ, पपुलर छ। मलाई चाहिँ म चाहिँ मैले गरेका कुराहरू कतिको मा पाठ दर्श के भन्छ श्रोताहरूलाई कतिको रुचिकर हुन्छ नि त थाहा छैन। रमाइलो भयो, धन्यवाद।